अधिराजकुमारी श्रुतिलाई सङ्गीत सिकाउने अब त्यो अवसर कसरी कसरी मिलेको थियो, त्यो के छ त्यो सम्झना कस्तो थियो, उहाँको आनी बानी कस्तो कसरी सम्झिनुहुन्छ उहाँको नेचरहरू?
होइन, एज अ पर्सन राम्रो ह्युमन हुनुहुन्थ्यो, तर कस्तो भने मलाई के मन पर्थेन भने अरुण तरेर नाना तम्बारे तरेर, अरुण तरेर नाना तम्बारे तरेर, आयो हामी वीरताको गाथा कोरेर। एकदम विश्वास थियो भने यो माओवादी आन्दोलन चाहिँ समानताको निम्ति हो है भन्ने एकदम विश्वस्त थियो क्या म है, विश्वास थियो नि त।
हो है भन्ने खालको त्यो हिसाबले जानुभएको। अगाडि सन्दुक रुइत हुनुहुन्थ्यो, डाक्टर सन्दुक रुइत, उहाँको अगाडि लानुभयो, उहाँ पनि छक्क पर्नुभयो होला।
उहाँकै अगाडि लानुभयो, छक्कै पर्ने बिचरा डाक्टर।
त्यसपछि एक महिना चाहिँ आँखामा पट्टी लगाएर हात बाँधेर राख्यो
पछि पो बुझ्दा पो अब नेपालको राजनीति भने त खालि व्यक्तिगत पद र प्रतिष्ठाको लागि मात्रै गर्दो रहेछ भन्ने बुझ्यो नि त।
मात्रै रहेछ।
त्यो बेला यसरी बुझ्यो, यस्तो हुन्छ भन्ने बुझ्यो त कहाँ हिँडिन्थ्यो त। कोशी प्रदेश राखे पनि जबसम्म कोशी प्रदेशमा बस्ने मानिसहरू बेरोजगारबाट मुक्त हुँदैनन्, जब निःशुल्क स्वास्थ्यबाट मुक्त हुँदैनन्, केही हुनेवाला छैन। किराँत राज्य राखे पनि केही हुनेवाला छैन, लिम्बुवान राखे पनि केही हुनेवाला छैन। मुख्य त्यस क्षेत्रमा, त्यस भेगमा बस्ने जनताले लाइफ के अरे सुविधा पाउनु पर्यो क्या, शिक्षामा सुविधा पाउनु पर्यो, स्वास्थ्यमा सुविधा पाउनु पर्यो, रोजगारी पाउनु पर्यो। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन। संसदमा भइरहेको बाटो मलाई अपेक्षा छैन। तपाईँले अघि नाम लिनुभयो जस्तै बालेन शाह, हर्क साम्पाङ योहरूबाट हुने सम्भावना देख्छु मैले चाहिँ। तर यिनीहरू स्वतन्त्र रूपमा यसरी हिँडेर चाहिँ हुँदैन, यिनीहरूले पार्टी रूपमा गठन गर्नुपर्छ। गरेर अगाडि बढ्यो भने प्रदीप देवान फेरि निस्वार्थ रूपमा कुनै पद चाहिँदैन। भोलि यो अभियानको सरकारमा गयो भने कुनै पद चाहिँदैन, कुनै मन्त्री सांसद प्राज्ञ केही पनि चाहिँदैन प्रदीप देवानलाई। प्रदीप देवान जनताको गायक सक्यो त।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा म सम्पदा लिम्बूको यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र आज चाहिँ मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ चाहिँ प्रगतिशील जनवादी गायक प्रदीप देवान हुनुहुन्छ र उहाँ एउटा सङ्गीतको गुरु पनि हुनुहुन्छ। उहाँले लामो समयदेखि नै निःशुल्क विद्यार्थीहरूलाई सङ्गीत सिकाउँदै आइरहनु भएको छ। सँगसँगै अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ अधिराजकुमारी श्रुतिलाई पनि उहाँले सङ्गीत सिकाउनु भएको थियो कुनै समय, त्यो एउटा इतिहास नै बाँकी छ। त्यस्तै गरी उहाँले माओवादी जनयुद्ध कालमा यस्ता विभिन्न गीतहरू गाएर हिँड्नुभयो, आन्दोलनलाई ऊर्जा दिनुभयो, शक्ति दिनुभयो। आज हामी उहाँसँग नै धेरैभन्दा धेरै कुराकानी गर्नेछौँ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते नमस्ते।
हजुर, अब सर्वप्रथम चाहिँ यहाँको यो अरुण तरेर नाना तमर तरेर यो गीतको चाहिँ म पनि निकै ठुलो फ्यान हो।
हजुर।
मैले पनि सानैदेखि नै यो गीत गाएको हो होइन। अब उदयपुर यहाँको जन्मस्थान अथवा यहाँको घर भनौँ होइन। अब कसरी यो सङ्गीतप्रतिको यो आकर्षण अब कसरी बढ्दै गयो, त्यहाँबाट कुराकानी सुरु गरौँ।
मेरो चाहिँ यहाँ अब जिल्ला उदयपुर भए पनि म चाहिँ मावली सानोमा उता कालिम्पोङको एउटा यस्तै गाउँमा बाल्यकालमा त्यहाँ स्कुल पढ्थेँ। अनि सानोमा म पढ्नमा चाहिँ त्यति रुचि राख्ने मान्छे होइन, तर गीतहरू गाउने भनेपछि असाध्यै सानैबाट मलाई एकदम रुचि हुन्थ्यो। त्यो बेला म पढ्ने स्कुलमा शुक्रबार शुक्रबार चाहिँ त्यो सांस्कृतिक कार्यक्रम हुन्थ्यो। अनि शुक्रबार भएपछि मलाई सबै सरहरूले मलाई खोज्नुहुन्थ्यो क्या, प्रदीपलाई बोला, प्रदीपलाई भन्थ्यो। अनि त्यो बेला बाजाहरू हुन्थेन, त्यो बेला त्यस्तो सोसियल मिडियाहरू थिएन नि त, खालि रेडियो नेपाल मात्रै सुन्ने हामी। अनि त्यहीँ सुनेर गीत सुन्ने। अनि त्यस्तो हार्मोनियम, गिटारहरू, किबोर्डहरू त्यो बेला धेरै रेयर हुन्थ्यो, हुनु एकाध हुन्थ्यो, तर त्यस्तो अहिले जस्तो हुन्थेन। अनि त्यो भएर टेबल ठटाएर गीत गाउँथेँ। त्यो बेला मलाई जस्तै यो नारायणको म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, यो गीत चलेको थियो त्यो बेला। अनि दिपश्रेष्ठ दाईको मलाई अहिले पनि याद छ, ऊ त्यो के अरे भन्थिन् मेरी उनी मेरो पाइला नटेकिदिनु, कुल्चिसकेकी छु काँडालाई फुल भनेर। यो गीत चाहिँ मलाई त्यही 28-30 सालको कुरा गर्दैछु मैले। त्यति बेला यसरी गीत गाउँदै हिँड्थेँ। अनि पछि चाहिँ म सानोमा रेडियो नेपाल नै सुनिरहेको हुन्थेँ। रेडियो नेपालको गायक बन्न पाए हुन्थ्यो भन्ने मेरो बाल्यकालीन सपना हुन्थ्यो। अनि पछि अलिक 17-18 वर्षपछि रेडियो नेपाल कहाँ छ भनेपछि काठमाडौँ, ए काठमाडौँ जाने भनेर काठमाडौँ भौतरिँदै आइयो। यस्तै यस्तै भयो जिन्दगी।
ए, हजुरको चाहिँ अब घर यता भयो नि, तपाईँ मावलीमै बसेर पढ्नुभयो?
बाल्यकाल मेरो त्यहाँ बित्यो। त्यसपछि अब ट्रान्जिटको रूपमा उदयपुर आउने कुरो रह्यो। त्यसपछि फेरि डाइरेक्ट काठमाडौँ आयो 38-39 सालतिर।
हजुर।
अनि पुतल सडक बसिन्थ्यो। अनि मैले खिचापोखरी
भनेपछि उता चाहिँ आफ्नो पढाइ सकेर आउनुभयो, स्कुलको पढाइ सकेर।
स्कुलको पढाइ सकेर त्यसपछि खिचापोखरीमा मैले गिटार सिकेँ। अनि ज्ञानेश्वरमा अमर गुरुङ बस्नुहुन्थ्यो, ज्ञानेश्वरको उहाँ घरमै गएर मैले चाहिँ सङ्गीत चाहिँ उहाँसँग सिकेको। अनि यस्तै यस्तै जिन्दगी बित्दै गयो, अगाडि बढ्दै गयो।
त्यतिखेर यो सङ्गीत अनि गीत गाउनु भनेको ठुलै कुरा हुन्थ्यो होला होइन? अहिलेको जस्तो जताततै प्रशस्त पक्कै पनि थिएन, यसरी रेकर्ड गर्ने ठाउँहरू पनि थिएन, रेडियो नेपाल मात्रै थियो होइन? यसरी बाजाहरू पनि जताततै पाउँदैन थियो होला सायद। कस्तो कतिको गाह्रो समय थियो त्यतिखेर सङ्गीतको लागि चाहिँ?
त्यो बेला चाहिँ कस्तो थियो भने समय नै कति छिटो चेन्ज भयो क्या। पहिला अब हामी 40 साल 35-40 सालतिर अब हामी नेपालमा काहीँ अब पहाडमा जस्तै खोटाङमा चाहिँ मैले दाइलाई बोलाउनु पऱ्यो भने होइन, दाइ यस्तो यस्तो काम पऱ्यो, तपाईँ यहाँ आउनु पऱ्यो भनेर भन्दा चाहिँ त्यो लेखेर, त्यो बेला फोन थिएन नि त, लेखेर पठाउनु पर्थ्यो, त्यहाँ बुझाउनु पर्थ्यो, त्यसलाई आवा भन्थ्यो क्या, आवा भन्थ्यो। अनि त्यो सबै शब्द लेखेर दिँदाखेरि चाहिँ धेरै पैसा लाग्थ्यो क्या। अनि हामीले छोटो गऱ्यो भने चाहिँ पैसा कम लाग्थ्यो। जस्तै ज का छ तु आ भनेर लेख्यो भने चाहिँ होइन, अनि पैसा थोरै लाग्ने, अनि काम भइहाल्ने। अनि अब जरुरी काम छ तुरुन्त आइज भनेको नि, त्यस्तो त्यस्तो भनेको सर्ट फर्मले त्यो थियो होइन।
त्यसको अर्थ चाहिँ के हो त? ए
त्यसपछि 40 साल 38-40 सालमा त्यो तारको फोनहरू आउन थाल्यो। हुँदा हुँदै अब अहिले त कहाँबाट कहाँ आइपुग्यो नि त होइन। त्यस कारण जसरी यो विज्ञान प्रविधिले चाहिँ फड्को मारे, त्यसरी सङ्गीत क्षेत्रमा पनि फड्को मारेर एकदमै गएको छ। र तुलना गर्दाखेरि यदि म अहिलेको जमाना जस्तो भने म जुन गाउँमा हुन्थेँ म त्यहीँ हुन्थेँ, म काठमाडौँ आउनु पर्थेन।
हो।
तर त्यो बेला गायक बन्न अथवा सङ्गीत सिक्न काठमाडौँ आउनै पर्थ्यो। मैले तपाईँलाई अघि भनिहाल्नुभयो, रेडियो नेपाल बाहेक अरू कुनै पनि स्रोत थिएन होइन। अब अहिले त तपाईँसँग ट्यालेन्ट हुनु पऱ्यो, तपाईँसँग क्षमता हुनु पऱ्यो, तपाईँलाई हँसाउने कला हुनु पऱ्यो, बोल्ने कला हुनु पऱ्यो, नाच्ने कला हुनु पऱ्यो, गाउने कला हुनु पऱ्यो, गफ दिने कला हुनु पऱ्यो। तपाईँ चाहिँ ताप्लेजुङको कुनै अलैँची बारीमा बस्नुहोस्, त्यहाँबाट चाहिँ खिचेर तपाईँको सोसियल मिडियामा हाल्नुहोस्, चल्यो भने त चलिगयो नि त होइन।
चलेको।
अब तर हाम्रो जमानामा चाहिँ काठमाडौँ आउने पनि रेडियो नेपाल आउनै पर्ने थियो, त्यो बेलाको जमाना चाहिँ त्यस्तो थियो।
हजुर। रेडियो नेपाल चाहिँ कसरी प्रवेश गर्नुभयो त?
त्यसपछि सङ्गीतहरू सिक्दै गएँ सिक्दै गएँ। अब रेडियो नेपाल मेरो टार्गेट भयो भने कहिले काहीँ जान्थेँ चिनजान दाइहरूले। हुँदा हुँदा 42 सालको अन्तिमतिर चाहिँ त्यहाँ गिटारिस्टको रूपमा त्यहाँ मैले काम पाएँ अस्थायी रूपमा होइन। त्यसपछि त्यहाँ रेडियो नेपालमा चाहिँ दैनिक जान्थेँ, गीतमा एउटा गीतमा गिटार बजाएको 20 रुपियाँ पाउँथ्यो, जागिर, अस्थायी जागिर हो।
त्यो जागिरै हो, अस्थायी जागिर।
हजुर,
गिटार बजाए बापत चाहिँ त्यसरी 20 रुपियाँ हुन्थ्यो, त्यो महिनावारी भन्दा पनि बजाए बापत 20 रुपियाँ थियो।
बजाए बापत हुन्थ्यो। अनि महिना महिनामा चाहिँ यसको पेमेन्ट हुन्थ्यो। त्यो बेला 450, 500, कहिले 600 पनि पुग्थ्यो, यस्तो यस्तै हुन्थ्यो त्यो बेला
ए हजुर। त्यतिखेरको समयमा अब अघि भन्नुभयो आदरणीय अमर गुरुङज्यूको नाम लिनुभयो होइन, त्यस्ता वरिष्ठ गायकहरू सङ्गीतकारहरूसँग को कोसँग तपाईँको हिमचिम भयो त?
होइन। रेडियो नेपालमा त सबै कलाकार अब यस्तो, अब अहिले हामी जुन नारायण गोपाल, अरुण लामा, गोपाल इन्जन, भक्तराज आचार्य, फतेमानहरूको नाम लिन्छौँ नि, यसको मतलब के उहाँहरूभन्दा अगाडिको जेनेरेसनमा गायकहरू थिएन त भन्दाखेरि जबसम्म जहिलेदेखि यो मानव समाज मानवहरू पृथ्वीमा आए तबदेखि नै गायन अथवा कला त भएकै हो नि त। तर पहिला चाहिँ किन त्यो रेकर्ड गर्ने प्रविधि थिएन, त्यो भएर यसको कुनै इतिहास रहेन नि त। जब 2007 सालमा रेडियो नेपाल स्थापना भएपछि त्यहाँ गीत गाउने अथवा काचुकुचुको यस्तो यस्तो हुँदै हुँदै गयो। तर 2020 सालदेखि चाहिँ रेडियो नेपालले रेकर्डै गरेर प्रिजर्भ गर्न थाल्यो क्या। त्यसपछि चाहिँ नारायण गोपाल गीतहरू सुन्यो नि त, अनि त्यो बेला नारायण गोपाल नारायण गोपाल भन्ने भयो क्या। त्यस कारण उहाँहरू सब जति पनि रेडियोमा नेपालको अग्रज गायकहरू सबैसँग मेरो भेट भएको हो।
त्यतिखेरको समयमा
हजुर भेट हुन्थ्यो त्यहाँ रेडियो नेपालमा। रेडियो नेपालमा त जानै पर्थ्यो नि त होइन। अब नारायण गोपाल, गोपाल अरुण लामाहरू चाहिँ बाहिर हुनु, तर कहिलेकाहीँ रेकर्ड गर्न त्यहाँ आउनुहुन्थ्यो।
आउनुहुन्थ्यो
अब जहाँसम्म भक्तराज आचार्य दाई, तारादेवी, नातिकाजी, मिरा राणा, राम थापा दाईहरू त्यो उहाँहरू चाहिँ त्यहीँ काम गर्नुहुन्थ्यो, त्यहीँ जागिरी दैनिक आउनुहुन्थ्यो उहाँहरू चाहिँ।
त्यहाँनिर चाहिँ।
हो,
कस्तो भाग्यमानी तपाईँ, त्यतिखेरको समयलाई पनि भेट्नु भएको छ, अहिले पनि अब अहिलेको समयलाई पनि सदुपयोग गरिरहनु भएको छ होइन। अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म 2020 सालको हो। अब अहिले मङ्सिरमा म 61 पुगेर 62मा लाग्छु।
61 पुगेर 62 लाग्दै हुनुहुन्छ। जीवन कस्तो रहेछ अहिले आउँदा, कस्तो लाग्छ जीवन?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हजुर, दुर्गालाल श्रेष्ठ लेख्नुभएको, न्यु बज्राचार्यले सङ्गीत गर्नुभएको, अनि छोयाङ डोल्माले गाउनुभएको गीत काफी छ। तपाईँले कुन दृष्टिकोणले हेर्नुहुन्छ? तपाईँ निराश भएर हेर्नुहुन्छ, यो पनि भएन, त्यो पनि भएन, जागिरी पनि भएन, पैसा पनि भएन, गर्लफ्रेन्ड पनि छैन, बोयफ्रेन्ड पनि छैन, होइन? निराश भएर हेर्नुहुन्छ, यो संसार असाध्यै कुरूप छ है, होइन मसँग मेरो दुईवटा आँखा छ, हात छ, मुख छ, कान छ, सब छ, मसँग के छैन भनेर सकारात्मक दृष्टिकोणले हेर्नु भने संसार सुन्दर छ। त्यस कारणले म एउटा सङ्गीतको विद्यार्थी भएको कारणले होला म जहिले पनि सकारात्मक दृष्टिकोणले हेर्छु। त्यस कारणले
जीवन सुन्दर छ।
ब्युटिफुल, एकदमै यो गडको स्पेसल यो गिफ्ट हो भन्ने म बुझ्छु।
हजुर। अब तपाईँ जनबादी गायक पनि हुनुहुन्छ र अब मैले तपाईँको बारेमा सुनेअनुसार तपाईँले अधिराजकुमारी श्रुतिलाई पनि सङ्गीतको शिक्षा दिनुभएको थियो अथवा सङ्गीतको गुरु हुनुहुन्छ। यो अलिकति त्यो प्रसङ्ग जोडौँ न। अब अधिराजकुमारी श्रुतिलाई सङ्गीत सिकाउने अब त्यो अवसर कसरी कसरी मिलेको थियो, त्यो के छ त्यो सम्झना?
त्यो बेला म रेडियो नेपालमा चाहिँ त्यहाँ गिटार बजाउने काम गर्थेँ। त्यहाँ चाहिँ हाम्रो प्रमुख चाहिँ जयानन्द लामा है, कलकत्ते काइयो केस मेरो भाइयो टेबलमा ऐना छ भन्ने गीतको ओरिजिनल सिङ्गर उहाँ र पछिल्लो पटकमा चाहिँ हास्य कलाकारको रूपमा पनि स्थापित भएर केही वर्ष अगाडि उहाँले आफ्नो शरीर, भौतिक शरीर पञ्चतत्व मिलाएर गइसक्नु भएको छ।
हजुर हजुर। केस मेरो बाङ्ग्यो।
उहाँको दाईको आत्माले शान्ति मिलोस् भन्ने म चाहन्छु। उहाँ हाम्रो प्रमुख हुनुहुन्थ्यो, उहाँलाई मलाई एकदम माया गर्नुहुन्थ्यो, प्रदीप भाइ प्रदीप भाइ भनेर जसको रेकर्ड प्रदीप भाइ आऊ गिटार बजाऊ हुनुहुन्थ्यो। म जस्तो गिटार बजाउने अरू शम्भुराई दाई पनि हुनुहुन्थ्यो है, अनि निशान भट्टराई भन्ने जो बितेर जानुभयो त्यो मेरो साथी पनि हुनुहुन्छ, अनि राजु थापा पनि ऊ पनि बितिसक्यो, ऊ पनि त्यो गिटारिस्ट थुप्रै थियौँ हामी। तर जसले गिटार त्यो गीतमा गिटार बजायो उसैले बिस्रे पाउँथ्यो नि त। अनि मलाई चाहिँ उहाँ के अरे जयेन्द्र लामा दाइले चाहिँ मलाई प्रदीप आऊ तिमी बजाऊ गिटार भन्नुहुन्थ्यो क्या एकदम। त्यस्तै त्यस्तै क्रममा उहाँ चाहिँ सेन्ट मेरिजमा म्युजिक टिचर गर्नुहुँदो रहेछ। अनि कहिलेकाहीँ नभएको बेला मलाई उहाँले पठाउनुहुन्थ्यो क्या सेन्ट मेरिज स्कुलमा सङ्गीत सिकाउन। त्यो बेला सेन्ट मेरिजमा चाहिँ श्रुति कक्षा 9 मा पढ्दो रहेछ। अनि त्यो बेला मैले त्यहाँ भेटेँ। अनि साथसाथै श्रुति बालगीत पनि गाउन आएको थियो रेडियो नेपालमा, त्यो 44-45 सालतिर होला। त्यो बेला पनि म गिटार मैले नै बजाएको छु त्यो बेला। त्यो बेला चाहिँ अब म त्यस्तो फोटो खिच्ने सोखिन मान्छे होइन, त्यो बेला कसले खिचेको रहेछ क्या, त्यो फोटो चाहिँ अझै मसँग पनि छ होइन।
ए
रेकर्डिङ सकेर हाम्रो सिमसिमे पानीमा ज्यानले बेइमान गर्छ कि जिन्दा भन्ने गीतका गायक बमबहादुर कार्की दाई पनि रेडियो नेपालमा काम गर्नुहुन्थ्यो, उहाँ पनि हुनुहुन्छ। अनि वासुदेव मुनाल रेडियो नेपालमा बालगीत कार्यक्रम छ, उहाँ पनि हुनुहुँदो रहेछ। त्यो फोटो छ मसँग अझै श्रुतिसँग खिचेको फोटो हजुर, त्यो बेलाको मेमोरीको रूपमा।
त्यो त्यहाँनिर चाहिँ बालगीत रेकर्ड भयो, श्रुतिले गराउनु भयो होइन?
हजुर हो, श्रुति हजुर।
कुन गीत थियो त्यो याद छ हजुरलाई?
अहिले मैले गीत चाहिँ त्यो बिर्सेँ, तर श्रुतिले गाएको थिइन् त्यो गीत।
ए
अनि गीत चाहिँ जयनन्द दाइले नै सिकाउनु भएको थियो।
अँ
अनि जयनन्द दाइको रेकर्ड भएको हुनाले चाहिँ त्यहाँ मलाई नै फेरि बोलाउने क्या गिटार बजाउनु, प्रदीप तिमी आऊ भनेर मैले गिटार बजाउने अवसर प्राप्त गरेको थिएँ।
अँ अँ
हजुर,
कति कति पटक तपाईँले श्रुतिलाई सङ्गीत सिकाउनु भएको याद छ त?
मैले 2-4 महिना क्लास लिएको थिएँ। त्यो बेला श्रुति पनि सिक्थेँ, गीतहरू सिक्थेँ, त्यो बेला मैले सिकाउँथेँ गीतहरू, त्यस्तो हुन्थ्यो।
कस्तो थियो उहाँको आनी बानी, कस्तो कसरी सम्झिनुहुन्छ उहाँको नेचरहरू?
होइन, एज अ पर्सन राम्रो ह्युमन हुनुहुन्थ्यो। तर कस्तो भने मलाई के मन पर्थेन भने अब मेरो सानीमा मेरो जिल्लाको पञ्चायतको जिल्ला सभापति हुनुहुन्थ्यो, हाम्रै जिल्लाको सञ्चार मन्त्री हरिबहादुर बस्नेत हुनुहुन्थ्यो। पञ्चायतको बेलामा धेरै राम्रा कुराहरू थिए, जस्तै उद्योग कल कारखाना थिए, राष्ट्रियताको बारेमा धेरै राम्रो। तर एउटा चिज मलाई मन पर्थेन। अब श्रुति हामी जस्तै मानिस न हो, तर श्रुतिलाई भेटेपछि अर्कै भाषा बोल्नुपर्ने होइन, अनि अर्कै जिउको हाउभाउ गर्नुपर्ने, त्यस्तो मलाई सानैबाट त्यस्तो मलाई मन पर्थेन क्या। म चाहिँ के बुझ्थेँ भने त्यो चाहिँ गरिब हुन् या धनी हुन् या दलित हुन् या ब्राह्मण हुन्, सबै मानिस मानिस नै हो, हामी इक्वल हौँ भन्ने खालको मैले बुझ्थेछु क्या। म चाहिँ अलिकति समानताको पक्षधरताको सानैबाट मेरो त्यस्तो नेचर रहेछ, त्यो भएर मलाई त्यो चाहिँ मन पर्थेन क्या। श्रुति ज्योति गर्दा अर्कै भाषा बोल्नुपर्ने,
उहाँलाई सम्बोधन गर्ने तरिका अर्को भाषा बोल्नु पर्यो, आइबक्स्यो, खाइबक्स्यो, गरिबक्स्यो होइन, र अब शरीरको हावभाव पनि अलिकति टेन्सन टाइपको हुनुपर्ने होला होइन।
हो पनि अर्कै गर्नुपर्ने, हो
अधिराजकुमारी अगाडि आउँदाखेरि फेरि हुन त फेरि विद्यार्थी हो होइन।
हो अनि तर मलाई त्यो चाहिँ संस्कार मन पर्थेन, that means बुझ्नुभयो नि त होइन। म कहिले पनि मेरो आफ्नै जिल्लाको मन्त्रीहरूले मलाई चिन्दा राम्रो हुँदा पनि मेरो आफ्नै सानीमा जिल्लाको त्यो बेला पञ्चायतको महिला सङ्गठन भन्ने हुन्थ्यो, त्यसको जिल्लाको सभापति त ठुलै मान्छे हो नि त, कहिले म त्यहाँ हेमखेम भइनँ क्या, किनभने मेरो नेचरै फरक रहेछ क्या, म समानता पक्षधरको थिएछु, त्यो भएर म उहाँ एज अ पर्सन राम्रो हुनुहुन्थ्यो होइन, एकदम एकदम फ्रेन्डली नर्मलै हुनुहुन्थ्यो।
उहाँको नेचर चाहिँ कस्तो हो अलिक नर्मलै?
म त भयङ्कर हुने यहाँ त्यस्तो थिएन, no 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 त्यस्तो थिएन थिएन थिएन।
म अधिराजकुमारी हुँ भन्ने घमण्ड चाहिँ थिएन उहाँमा।
ऊ नर्मल थिइन्, नर्मल साथीहरूसँग खेल्ने, हामीसँग सर भनेर रेस्पेक्ट गर्ने त्यस्तै थियो हुनुहुन्थ्यो। तर पनि अब त्यो एक खालको भनौँ न, अब प्रिन्सेस भनेपछि अर्कै प्रकारले हामी अब कल्चरै त्यस्तो क्या, अब उहाँको सेक्युरिटी आसपासको मान्छेले नै हामीलाई नर्मल्ली बोल्यो भने अलिकति अर्कै प्रकारले हेर्ने भन्ने खालको, अरूकै लागि पनि हामीले भाषा चेन्ज गरिदिनु पर्ने होइन, बडीको स्ट्रक्चरहरू चेन्ज गर्नुपर्ने, त्यस्तो त्यो चाहिँ मलाई मन पर्थेन।
कल्चरै त्यस्तो।
तर as a person she was very good human.
भनेपछि वरिपरि गार्डहरू, बडीगार्डहरू हुने होइन, त्यो चाहिँ भइरहन्थ्यो सधैँभरि।
हुन्थ्यो नि त, हो भइरहन्थ्यो नि त,
धेरै त्यो बोल्ने कुरा पनि हुँदैन होइन, आफ्नो सङ्गीत सिकायो त्यस पछाडि सकियो।
हुँदैन हो, हजुर हजुर सक्यो, हजुर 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 त्यस्तो छ नि।
त्यो सम्झना पनि छ तपाईँसँग।
मेरो आजभन्दा कति 36 इयर्स ब्याक, 35 36
मैले कतिपय चाहिँ अब दरबारमा चाहिँ अधिराजकुमार अधिराजकुमारीलाई पढाउने मैले टिचरसँग पनि कुरा गरेँ, उहाँको बेस्ट फ्रेन्डसँग पनि कुराकानी गरेको छु होइन। उहाँहरू त दरबारमा गएर पढाउनु भयो अथवा उहाँको बेस्ट फ्रेन्ड पनि दरबारसम्म जानुभयो, त्यहाँसम्म पनि हेमचिम भयो भन्ने कुराहरू पनि सुने। तपाईँ चाहिँ उहाँको सङ्गीतको टिचर भएको हिसाबले दरबारतिर चाहिँ प्रवेश गर्ने त्यो अवसर मिलेन?
नै त्यस्तो गरिनँ, त्यस्तो मलाई रुचि पनि हुन्थेन होइन, त्यस्तो मलाई कहिले पनि रुचि हुन्थेन। मलाई भन्नुहोस् न, म मेरो न धनी मान्छेहरूसँग अथवा हाम्रो समाजमा ठुलो बनाउँदै मान्छेसँग मेरो कुनै उनी मेरो मेन्टल नै मिल्दैन।
मिल्दैन।
बरु मेरो एकदमै लेमेनहरूसँगै, म एकदमै ग्रासरुटको मान्छेहरूसँग मेरो हिमचिम चाहिँ त्यसरी हुने खालको, मेरो नेचरै अर्कै खालको छ क्या, त्यो भएर
तपाईँलाई कहिले पनि उहाँलाई चाहिँ सङ्गीत सिकाएको हिसाबले पनि दरबारभित्र छिर्न त्यहाँ कस्तो होला के होला भन्ने त्यो हेर्ने चाह भएन कहिले पनि?
नै त्यस्तो हुन्थेन मलाई। अब यस्तो हुन्थ्यो, अब त्यो बेला पनि त्यो बेला पञ्चायतका नजिकको दाईहरू साथीहरू राजनीति गर्थे, उहाँहरूको हाउभाउ पनि मलाई मन पर्थेन, अलिकति डन स्टाइलको दादागिरी होइन, मलाई दादागिरी पहिल्यैबाट मन पर्दैन। म बच्चामा अहिलेसम्म कोहीसँग झगडा पनि परेको छुइनँ। गाउँमा सानोमा हुँदाखेरि साथीहरू छुट्टीको बेलामा चरा मार्ने, माछा मार्ने, अझै पहाडतिर पाहा मार्ने जान्थे होइन, त्यस्तो म कहिले मलाई रुचि नै हुन्थेन। मलाई विशुद्ध घरमा पढिसकेपछि घरमा आएर आफ्नो काम गर्ने अनि गीत सितमै मेरो बढी रुचि हुन्थ्यो। मेरो मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ नि, मेरो हजुर हजुर
आफ्नो आफ्नो नेचर हुन्छ। हजुर। त्यतिखेर चाहिँ सङ्गीतमा गिटार बजाउनुहुन्थ्यो, गीत पनि गाउनुहुन्थ्यो होइन, अनि त्यस पछाडि टिचिङ पनि गरी गरी होइन सङ्गीतको लागि गुरु पनि बनिदिनुहुन्थ्यो। त्योदेखि बाहेक अरू के थियो तपाईँको, कि यसैमा व्यस्त थियो हुनुहुन्थ्यो तपाईँको जिन्दगी त्यतिखेर?
मेरो त्यो बेला के थियो भने त्यो बेला अब 42-43 सालमा चाहिँ एकदमै यहाँ नेपालमा गजल चलेको थियो नि त, गजल खुब चलेको थियो।
गजल
अनि भर्खर हार्मोनियम सिक्दै थियो अमर गुरुङसँग। अनि रेडियो नेपालमा चाहिँ युक्त गुरुङ दाई, नर्बु छिरिङ आपा होइन, उहाँहरूले हार्मोनियम बजाउनुहुन्थ्यो। अनि उहाँहरूले बजाएको हेर्थेँ, अनि घरमा आएर पुरा प्र्याक्टिस गर्थेँ। अनि म दैनिक एउटा एउटा गीत सिक्ने, अब त्यो बेला त यस्तो युट्युबको जमाना थिएन नि त, हामीले एउटा गीत मन पऱ्यो अब रेडियोबाट टिप्ने सम्भावनै हुन्न थियो, अनि टेप रेकर्ड किन्नु पर्ने, टेप रेकर्डबाट कुन गीत मन पऱ्यो क्यासेट किन्नु पर्थ्यो।
थिएन थिएन।
अब एउटा गीत मन पऱ्यो भने त्यहाँ 10वटा गीत सबै किन्नु पर्थ्यो क्या हामीले। अनि त्यसो गरेर के के गरेर मिलाएर मैले चाहिँ हरेक दिन एउटा एउटा गीत सिक्ने प्रयास गर्थेँ। कहिले पङ्कज उदासको, कहिले गुलाम अलीको, कहिले अनुज र कहिले नारायण गोपालको, कहिले दिप श्रेष्ठको, कहिले अरुणा लामाको भक्त, यसरी सिक्ने मेरो म गीत सङ्गीतमै त्यो बेला यसरी चल्थ्यो। त्यो बेला जुन रेडियो नेपालमा काम गर्थेँ, बरु पछि चाहिँ अलिकति अलिकति मेरो बतासियो, फेरि ग्यालेक्सीतिर म्युजिक टिचरतिर लागेँ, हुँदा त कता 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 यस्तो यस्तो भयो क्या जिन्दगी। तर पनि म्युजिक चाहिँ मैले छोडिनँ, स्टिल म्युजिक।
छोड्नु भएन। हजुर, अब यो अब जसरी चाहिँ अब माओवादी जन्मियो होइन, जनयुद्ध, अब त्यस्ताका तपाईँले गीतहरू गाएर हिँड्नुभयो होइन, ऊर्जा दिनुभयो होइन, कसरी कसरी किन तपाईँ त्यहाँनिर चाहिँ तपाईँको आकर्षण कसरी बढ्यो? अथवा त्यतिखेर त अब आफ्नो इच्छाले भन्दा पनि कतिपयलाई त जबरजस्ती पनि लगिन्थ्यो नि त त्यतिखेर त होइन, इच्छा पनि छैन जबरजस्ती जानुपर्ने भन्ने पनि कुराहरू थियो। तपाईँको त्यो आफ्नै चाहना थियो कि अब कसरी पुग्नुभयो त?
अनि यस्तो थियो, म एक त पञ्चायतमा मैले तपाईँलाई अघि भनिहालेँ, पञ्चायतको सबै राम्रो हुँदा पनि अलिकति त्यो सामन्ती संस्कार छ नि, ठालु प्रवृत्ति मलाई मन पर्थेन, त्यसबारे मलाई नफरत।
हजुर।
अनि त्यसपछि 46 सालपछि बहुदल आयो, बहुदल आएपछि झन् त्यो गुटुङटुङ त्यस्तो झुनहरू जन्म्यो क्या, जन्मिरहेको थियो। हुँदा हुँदा अब विभिन्न अब विगतदेखि अब भन्नुहोस् न, आज सूर्य के अरे चुरोट खाने मान्छे सूर्य सूर्य भन्छ नि, त्यो बेला के अरे याक चल्थ्यो क्या, याक जनकपुर चुरोट खाने, त्यो त नेपाल सरकारको थियो नि त। अब आज जनकपुर चुरोट कारखाना सिद्धाएर चाहिँ सूर्य टोबाको स्थापित भएका छन् होइन। अहिले विभिन्न सिमेन्ट फ्याक्ट्रीहरू छन्। पहिला चाहिँ उदयपुर सिमेन्ट कारखाना थियो, हेटौडा सिमेन्ट कारखाना, हिमाल सिमेन्ट कारखाना सबै नेपाल सरकारको थियो। त्यस्तै अहिले जुत्ता के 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 भन्छ नि, बाँसबेरी छाला जुत्ता कारखाना थियो। कपडा कहाँ कहाँबाट चाइनाबाट आएर सब हाम्रो हेटौडा कपडा उद्योग थियो पहिला होइन। अब सबै व्यापारीकरण जुन राष्ट्रिय उद्योग कारखाना सिद्धाएर एउटा व्यक्तिलाई पोस्ने कामहरू भयो। त्यस्तै गरेर विभिन्न आफ्नो राष्ट्रिय अर्थतन्त्र आफ्नो नेपाली नै बलियो हुनुको सट्टामा एनजिओ आइएनजिओलाई जिम्मा दिने स्थिति आयो। अहिले तपाईँले बालेनले जुन सार्वजनिक सम्पत्ति खोज्दै गइरहेछ नि, हो यो सबै यो विशेष गरी हुन त अब यहाँ इतिहास लियो भने नेपाल बिग्रिनुमा कसको हात छ भन्दाखेरि त राणा शाहकै हात अगाडि आउँछ बिग्रिनुमा होइन।
हो।
त्यसपछि यो बहुदलवादीहरूको पनि त्यत्तिकै ठुलो हात आउँछ, हुँदा हुँदा पछि माओवादीहरूको पनि त्यत्तिकै ठुलो हात आउँछ। हेर्नुहोस्, सबैले नै देश बिगारेको छ यहाँ। अनि के भन्छ नि, बहुदलपछि झन् त्यो लथालिङ्गै भइरहेको थियो कि स्थिति, हुँदै हुँदै गएर मलाई त्यहाँ मन परिरहेको थिएन। अनि पछि माओवादीले आन्दोलन थालेपछि माओवादीले चाहिँ होइन अब एकदमै त्यो ठुल्ठुलो सामन्तहरूलाई अब धनाढ्यहरूलाई को कारवाही गर्ने, जनतालाई बाँड्ने यस्तो यस्तो कामहरू गरेको थियो नि त। महँगो स्कुलहरू चाहिँ आक्रमण गर्ने, सरकारी स्कुललाई प्रमोट गर्ने भन्ने खालको कामहरू गर्न थालेको थियो नि त। त्यसपछि म चाहिँ आखिर हो सिद्ध हो त्यो बेला त्यो थियो हो, त्यो भएर त्यसरी म चाहिँ ओहो
त्यो सिद्धान्तै त्यो थियो नि त, हो, माओवादीको सिद्धान्त त्यो थियो त्यतिखेर त। त्यो सिद्धान्तहरूले तपाईँहरू प्रभाव पार्यो।
त्यो विचारले मलाई प्रभावित गर्यो क्या। तर मलाई के थियो भने अब के गर्ने त, अब के न के त गर्नुपर्छ एक बारको जिन्दगीमा, आफू मात्रै मात्र कसैलाई केही देशलाई गर्न पाए, जनतालाई गर्न पाए त राम्रै हुन्छ भनेर बरु त्यहाँ गएपछि मर्न पनि सकिन्छ होइन, अब जेल जिन्दगीमा बित्न पनि सक्छ, नभए त सबैको मुक्ति हुन्छ कि नगर्ने भन्ने हिसाबले म आफै आफै स्वेच्छाले लागेको हो।
कति सालमा लाग्नुभयो?
54 सालदेखि लागेको, 54 सालबाट लागेको।
54 सालमा। 54 सालमा माओवादीसँग तपाईँको चाहिँ अब त्यहाँनिर आबद्ध हुनुभयो होइन, अनि कहाँनिर पहिलोचोटि तपाईँले गीत गाउनुभयो त त्यो माओवादीको समयमा अथवा उहाँहरूको कार्यक्रममा कहाँनिर तपाईँले गीत गाउनुभयो?
त्यो बेला गीतै गाउने त अवसर एकैचोटि मिलेन, पहिला सङ्गठनमै काम गर्दै गर्दै गएँ होइन। त्यसपछि गीत गाउने चाहिँ 58 सालबाट नै बाहिर निस्केको म चाहिँ। त्यो बेला चाहिँ भ्यालीमै काम गर्थेँ म, यहाँ काठमाडौँमै।
तपाईँको काम चाहिँ के हुन्थ्यो त्यतिखेर?
मेरो त यही साथीहरूसँग भेट्ने, पार्टीको योजना हुने, त्यो अब कार्यान्वयन गर्ने, साथीहरू भेटघाट गर्ने, त्यस्तो यस्तो
बन्दुक बोकेर जङ्गलतिर चाहिँ जानु पर्यो कि परेन?
त्यस्तो नै मैले कहिले पनि पर्थेन।
त्यो तपाईँको डिपार्टमा परेन, त्यो
मेरो चाहिँ गीत सङ्गीतप्रति नै पर्थ्यो, गीत सङ्गीत नै हो।
गीत सङ्गीतमै थियो त्यतिखेर। जस्तै अब यो अरुण तरेर नाना तम्मर तरेर होइन, आयौँ हामी वीरताको गाथा बोकेर होइन, यो गीत पनि सुनौँ अनि फेरि कुराकानी गरौँ।
हुन्छ, यो गीत चाहिँ यस्तो भयो, पछि म 54 सालदेखि म लागेँ। त्योभन्दा पहिला चाहिँ मैले अब अरुण तरेर त त्यो बेला जन्मेको थिएन, त्यो बेला त मैले रामेश मन्जुल दाईहरूले गाउँदै हिँड्नुभएको गीतहरू, जेबी दाईले गाउनुहुने गीतहरू, जीवन शर्मा दाईहरूले गाउनुभएको गीतहरू गाउँदै हिँड्थेँ म आन्दोलनमा। अनि त्यो गाउने जाँदै क्रममा चाहिँ त्यो जन्मेको हो। गाउँ त मैले हुन्छ म त्यो।
हजुर।
मैले पहिला पहिला त्यो अरुण तरेर गाउनुभन्दा अगाडि चाहिँ मैले जस्तै यो गीतहरू गाउँथेँ। हुन्छ, मैले चाहिँ 54 सालबाट अब पार्टीमा भएपछि अब यस्तै गीत गाउने क्रममा चाहिँ पहिला चाहिँ मैले मेरो आफ्नो गीत त जन्मेकै थिएन होइन, मैले दाईहरूकै गीतहरू गाउँथेँ। त्यो चाहिँ यो चाहिँ विशेष गरी मैले धेरै मलाई मनपर्ने यो दुधै कुण्ड पानीको साराबर साराबर हुनुपर्छ चमेली सबैलाई बराबर, हुनुपर्छ चमेली सबैलाई बराबर। यो गीत चाहिँ रामेश मन्जुल दाइहरूले गाउँदै भएको गीतहरू हो। त्यसपछि अर्को जस्तै हाम्रो जेबी टुरे दाइको जेबी यो
आमा दिदी बहिनी हो।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी भएर, आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी भएर। अब यो गीत भयो। त्यसपछि अब गाउँ गाउँबाट उठ त भइहाल्यो, रक्तक्रान्तिको ज्वालामुखी भन्ने गीत त भइहाल्यो। अनि अर्को चाहिँ जीवन शर्मा दाईको चाहिँ यो पनि गाउँथेँ म, यो सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। माओवादी आन्दोलनमा चाहिँ जति पनि आन्दोलनमा हिँडेको साथीहरूलाई मैले गीत सङ्गीत सिकाउँथेँ। अनि मेरो साथमा अब हार्मोनियम बोकेर हिँड्नु त त्यो गाह्रै हुन्थ्यो, गिटार चाहिँ मेरो साथमा थियो जहिले पनि। अनि जहाँ सानो सानो हाट बजार लागेको हुन्थ्यो त्यहाँ सुरक्षाकर्मी त्यस्तो केही हुन्थेन नि त, त्यहाँ चाहिँ झ्याप्पै गिटार खोल्यो, गीत गायो होइन जनताहरूलाई। त्यसपछि मसँग चाहिँ मणि थापा दाई भन्ने हुनुहुन्थ्यो। मणि थापा चाहिँ त्यो बेला हाम्रो सांस्कृतिक सङ्घको चाहिँ प्रमुख हुनुहुन्थ्यो। अनि अस्ति केपी बाको मन्त्रीमण्डलमा खानेपानी मन्त्री पनि हुनुभयो उहाँ, मणि थापा भन्ने, उहाँ साथमा हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ टक्कै दुई चार शब्द भाषण दिनुहुन्थ्यो, ठ्याक्कै त्यहाँबाट हिँडिहाल्थ्यौँ हामी, यस्तो यस्तो गरेर अगाडि बढ्थ्यौँ। र मैले माओवादी आन्दोलनमा काहीँ बन्दुक पड्काउने, काहीँ सङ्गठन विस्तार गर्ने, जनतालाई मोटिभेट त्यस्तो काम चाहिँ मैले हुन्थेन, खालि गीत सङ्गीतकै काम हुन्थ्यो।
गीत सङ्गीतको मात्रै।
यस्तै सिलसिलामा चाहिँ के भने हामी भेरी पनि चर्यौँ, यो आन्दोलनको क्रममा भेरी पनि तर्यौँ, कर्णाली तर्यौँ होइन, गण्डकी तर्यौँ, कोशी तर्यौँ, अरुण तम्बर तर्यौँ। त्यो तरै जाँदै गर्दाखेरि त्यो एउटा धुन जन्मियो। त्यो धुन चाहिँ यो धुन जन्मियो किन म मेरो साथमै गिटार भइरहन्थ्यो नि त। अनि दाइ र म सँगै सुत्थ्यौँ। अनि दाइलाई भने दाइ यो एउटा धुन एउटा शब्द हालौँ न यसमा भनेर भनेपछि अनि दाइले यसो सम्झेर, उहाँ त गीतकार हो नि त, उहाँले थुप्रै चलचित्रमा पनि गीतहरू लेख्नु भएको छ, सङ्गीत गर्नुभएको छ, सङ्गीतकर्मी हुनुहुन्छ उहाँ। अनि उहाँले शब्द भर्नुभयो, अरुण तरेर तमर तरेर आयौँ हामी वीरताको गाथा कोरेर भन्ने कोर्नुभयो। अनि नाना भन्ने शब्द चाहिँ मैले हालेको हो है।
ए नाना भन्ने छ हजुर।
त्यसपछि पछि रेकर्ड गर्ने बेलामा चाहिँ म्युजिकमा चाहिँ अनि मेरो एरेन्जर चाहिँ फनेन्द्र राई भाइले एरेन्ज गरिदिएको यो। अनि त्यो आइया बारी लै लै हुर्रा भन्ने चाहिँ पछि हालेको हो। यसरी यसरी जन्मेको यो गीत चाहिँ। अनि मैले किन त्यहाँ चाहिँ रेकर्ड गर्नुभन्दा अगाडि नै 58 सालबाट गाउँदै हिँडेको थिएँ गाउँतिर। म पूर्वतिर एउटा प्रशिक्षण सकेर 3 महिना अब इन्डिया भएर जानु पर्थ्यो क्या त्यो बेला। अनि रोल्पामा प्रशिक्षणको लागि पुग्दा त पहिल्यै त्यो क्यासेटहरू पुगिसकेको रहेछ क्या, साथीहरूले रेकर्ड त्यो रफ रफ रेकर्ड गरेर। अनि त्यो आन्दोलनमा त्यहीँ नै चर्चित भइसकेको थियो त्यो गीत। अनि पछि 59 सालमा होला काठमाडौँमा आएर रेकर्ड गर्ने चाँजो पाँचो मिलाएर मैले रेकर्ड गरेको त्यो गीत यहाँ हुनुहुन्छ रेकर्ड गरेको गाइदिउँ।
59 सालमा चाहिँ गीत रेकर्ड भयो। हजुर, प्लिज यो गीत पनि अलिकति गुनगुनाइदिनुहोस् न। हजुर।
अरुण तरेर नाना तम्बारे तरेर, अरुण तरेर नाना तम्बारे तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। कति साथी शहीद भए तमतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, आया बारी लै लै हुर्रा। हजुर,
अब गीतहरू चाहिँ खासै तपाईँले धेरै चाहिँ रेकर्ड गराउनु भएन,
गीतहरू त त्यति धेरै सङ्ख्यात्मक छैन।
किन तपाईँको यति धेरै सामर्थ्य हुँदाहुँदै पनि तपाईँले किन गीतहरू चाहिँ त्यति धेरै चाहिँ रेकर्ड गराउनु भएन त?
यो मलाई अहिले के लाग्छ भने एउटा दिनेश अधिकारी दाइले लेख्नु भएको छ अनि नातिकाजीले सङ्गीत गर्नुभएको छ एउटा, अनि तारादेवीले गाउनुभएको छ क्या। सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन, जस्तो भोग्यो उस्तै हुन्छ, देखे जस्तो हुन्न जीवन। जीवन भनेको के रहेछ भने जस्ट कर्म गर्दै जानुपर्ने अगाडि हैन, के के हुन्छ, के के हिस्ट्री बन्छ, के के भन्दैन त्यो हामी मानिसलाई कसैलाई पनि थाहा नहुँदो रहेछ। त्यस कारण मेरो पनि जीवन यसरी नै रह्यो है। मैले कहिले कति कति कहिले त चाहँदै चाहिनँ होला हैन। त्यस कारण जीवन भनेको मान्छेले प्लानिङमा कसैको पनि हुन्छ जस्तो लाग्दैन। कुनै मान्छे राष्ट्रपति हुन्छु, कुनै मान्छे अरबपति हुन्छु, कोही मान्छे हाकिम हुन्छु, कोही मान्छे चोर हुन्छु, कोही मान्छे फटा हुन्छु हैन, अथवा यस्तो यस्तो लाग्छ मलाई चाहिँ। This my personal imagination third हो हैन। त्यस कारण मेरो जीवनमा के भने गीतहरू मैले 2047 सालमा रेडियो नेपालमा भोइस टेस्ट पास गरेर एउटा गीत रेकर्ड गरेँ। त्यसपछि केही 10-12वटा गीतहरू गाएको छु मैले, तर तीमध्ये त्यो गीतहरूमध्ये जुन 47 सालमा सुरुमा गाएँ त्यो गीतले मलाई धेरैले चिन्नुहुन्छ। आजकल म सोसियल मिडियातिर पनि एक्टिभ रहन्छु नि त, अनि भन्नुहुन्छ तपाईँले फल्ना फल्ना गीत तपाईँले गाउनु भएको होइन भनेर भन्छ। त्यसपछि पछि यो आन्दोलनमा लागिसकेपछि मैले 15-20 वटा जस्तो गाएको छु होला है। अरूको एल्बमतिर पनि गाएको छु, मेरो आफ्नै एल्बम पनि छ, दुई दर्जन जस्तो होला यो आन्दोलनका गीतहरू। त्यसमा पनि अब एक दुईवटा चाहिँ धेरैले सुन्नु भएको छ, तीमध्ये अरुण तरेर चाहिँ अग्रपङ्क्तिमा आउँछ है। तर सङ्ख्यात्मक रूपमा मैले 3-4 दर्जन जस्तो गीत गाएको छु होला, रेकर्ड गरेको छु होला।
तर यो गीत एउटै गीतले पनि काफी नै बनाइदियो भनौँ न। अब अरू पनि गीतहरू त छन्, तर यो गीत अझ धेरै चाहिँ दर्शकहरूले मन पराइदियो भनौँ न, अरुण तरेर।
हजुर, त्यही हो, त्यही त। अहिले पनि मलाई सोसियल मिडियातिर जाँदाखेरि यही गीतहरूले चिन्नुहुन्छ। हजुर,
हजुर। अब त्यो समय होइन, जनयुद्धको समयमा, माओवादी जनयुद्धको समयमा गीत गाउँदै हिँडिरहँदाखेरि कहिलेकाहीँ त अब प्रहरीसँग सेनाहरूसँग अपरझट त्यो मुठभेडको समयहरू तपाईँले देख्नुभयो कि भएन? नजिकबाट चाहिँ कुनै त्यस्तो खालको अलिकति डरलाग्दो होइन क्षणहरू तपाईँले त्यस्तो देख्नुभयो कि भएन?
होइन त्यो यस्तो हुन्थ्यो, म चाहिँ एउटा सङ्गीत प्रशिक्षक भएको नाताले र गायक
कहिलेकाहीँ त ग्रुपमा हिँड्नु पर्दा पनि अपरझट आक्रमण पनि त हुन सक्थ्यो होला नि।
होइन, यस्तो हुन्थ्यो हाम्रो चाहिँ एउटा त्यहाँ स्तर स्तरको त्यो ग्रुपहरू हुन्थ्यो क्या। र मलाई चाहिँ पार्टीले नै अलिकति ठुलो ग्रुपमा अलिक जिम्मेवारी भएको नेतृत्वहरू वर्ग भएको टिममै राख्नु भएको थियो। त्यसो भएको हुनाले हामीलाई पहिल्यै त्यो ग्रुपलाई पहिल्यै थाहा हुन्थ्यो सेनाको एक एक्टिभिटी चाहिँ फलाना ठाउँमा भइरहेछ है भन्ने कुरो त्यो इन्टरनल खबर आइसकेको हुन्थ्यो। त्यस कारण तत्काल हामी मुठभेड हुने त्यस्तो चाहिँ हुन्थेन, भएन।
भनेपछि अगाडि नै इन्फर्मेसन हुन्थ्यो, अनि त्यो भएर त जानु पनि परेन, त्यो डिपार्टकोहरू जानुहुन्थ्यो, तपाईँहरू अर्को ठाउँतिर लाग्नुहुन्थ्यो।
पहिला परेन, रुट चेन्ज गर्ने। हो, त्यहाँ हाम्रोमा के हुन्थ्यो भने जस्तै सेनाको पङ्क्तिहरू हुन्थ्यो होइन, त्यसपछि स्वास्थ्यकर्मी छुट्टै हुन्थ्यो होइन, त्यसपछि त्यहाँ व्यवस्थापन हेर्ने फरक फरक हुन्थ्यो क्या। कसैको त्यो रेकी गर्ने होइन, अनि भूगोलको साथीहरू त्यो बाटोहरू हेर्ने त्यो आफ्नो आफ्नो हुन्थ्यो। म चाहिँ अलिकति त्यो पार्टीको अलिकति जिम्मेवारी ग्रुपमै म हिँड्नु पर्थ्यो। त्यसो भएको हुनाले त्यो तत्काल भेट मुठभेड त्यस्तो चाहिँ भएन।
त्यो कहिले त्यो भोग्नै परेन, देख्नै परेन त्यो चाहिँ।
बरु अप्रत्यक्ष कतिपय युद्धहरू भएको ठाउँमा नै चाहिँ म गएको छु होइन, गएको छु। तर त्यस्तो तत्काल त्यहाँ प्रहरीसँग भेट त्यस्तो चाहिँ भएन।
भएन। जस्तै त्यो युद्ध भएको ठाउँमा पुग्दाखेरि युद्ध त सकियो, तर त्यहाँको अवस्थाहरू, त्यहाँको वातावरणहरू कस्तो कतिको भयावह हुन्थ्यो, कस्तो देख्नु भएको छ?
होइन। म चाहिँ अब सानैदेखि अब लडाइँ झगडा होइन, काटमार हत्या हिंसा त्यतिर पहिला पनि छैन, पहिला बच्चैदेखि छैन र अहिले पनि हुने कुरै भएन। अब धेरै साथीहरू युद्धमा शहीद हुनुभयो होइन, कतिपय साथीहरू त शहीद हुनुभएर अनि हामीले दफन पनि गर्नु नपाउँदै यत्तिकै छोडेर हिँडेको स्थितिहरू पनि छ। अनि कोही युद्धमा चाहिँ साथीहरू ए कमरेड मलाई लिन आउनुहोस्, म यहाँ झुन्डिरहेको छु भनेर हामीले केही पनि गर्नु सकेनौँ। त्यस्ता धेरै घटनाहरू छ होइन। अनि एकचोटि एउटा ठुलो युद्ध नै भएको थियो त्यहाँ होइन, त्यो चाहिँ सदरमुकाम क्याप्चर गर्नेकोमा, त्यसमा चाहिँ हाम्रो त्यो HQ भन्ने ग्रुप हुन्थ्यो, पार्टीको प्रमुख नेताहरू र सेनाको प्रमुखहरू बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ मलाई राख्नुहुन्थ्यो क्या उहाँहरूले, सधैँ प्रमुखहरूसँगै राख्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ के भन्थ्यो भने पछि अब त्यो सेना र प्रहरीसँग भिडन्त भएपछि चाहिँ अब हाम्रो पनि साथीहरू धेरै साथीहरू त्यहाँ शहीद हुनुभयो पछि। तर त्यो सेना प्रहरीले आत्मसमर्पण गरेपछि त्यो आत्मसमर्पण गरेको प्रहरीहरू पनि लिएर आउनुभयो होइन। लिएर आउनुपछि एकजना हाम्रै जिम्मेवारी एकजना दाइले चाहिँ खै पेस्तोले यसलाई चाहिँ म यसलाई ठोक्छु, हाम्रो साथीले यसलाई मार्नुभयो, मारेको यसले भनेर भन्नुभयो। अनि मैले त्यस्तो गर्नुहुन्न दाइ, आत्मसमर्पण गरेपछि त्यस्तो गर्नुहुन्न भनेर भाइले आऊ आऊ भाइ भनेर एउटा घरमा त्यहाँ सुरक्षित राख्यौँ। अनि त्यो म अहिले सोध्छु क्या त्यो भाइ पछि हामीसँग एक हप्ता जस्तो बस्यो। अनि पछि आइसिआरसीलाई जिम्मा दियो त्यो भाइ। अनि भाइ कहाँ हो घर भन्दा गोर्खा भन्थ्यो, के नाम भन्दा श्रेष्ठ भन्थ्यो त्यो भाइ है। अनि आर्मीको भाइ हो त्यो, कहाँ छ होला त्यो भाइ जस्तो लाग्छ क्या। अनि त्यस कारण हेर्नुहोस् म चाहिँ अब प्रत्यक्ष युद्धमा त हुने पर्थेन होइन, म कलाकार भएको नाताले
कहिले त्यहाँनिर त्यो विभत्स त्यो सबै त्यो बन्दुक हानाहान होइन, काटाकाट भइसकेपछि त्यहाँ अलिकति सबहरू भएको ठाउँमा त्यसरी पुग्नु परेन तपाईँ?
त्यस्तो चाहिँ परेन। अब त्यो के हुन्थ्यो नि त्यहाँ युद्ध हुन्थ्यो, युद्ध भइसकेपछि त्यहाँ चाहिँ जो हाम्रो साथीहरू ढल्छ, ढल्ने बित्तिकै तानेर स्ट्रेचरमा लिएर आउने तल HQ के अरे त्यो हेल्थमा हुन्थ्यो त्यहाँ लान्थ्यो क्या। त्यहाँ लाँदाखेरि चाहिँ मैले एकजना साथीसँगै कुरा गरेर हिँडेको, मलाई कमरेड कमरेड भनी हिँडेको साथी औँलाहरू यति थिएन, कालो भइसकेको थियो त्यो बमहरूले क्या त है, मलाई बचाउनुहोस् मात्रै भन्दै थियो।
अँ।
अनि मैले चाहिँ अब त्यो उहाँ युद्ध भएको ठाउँबाट लिएर त्यहाँ राख्यो, फेरि ऊ अर्को लिनलाई गयो। अनि म लगायत अरू साथीलाई चाहिँ बोकेर तल औषधि भएको ठाउँमा लगेको थियौँ। हातै थिएन क्या उसको त, औँलै पुरै कालो हुँदो रहेछ शरीर त, पुरै शरीर कालो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ।
औँलै कालो।
त्यस्तो चाहिँ देखेको युद्धमा त म जानु परेन।
अँ।
अनि त्यो बेला सेनाले यस्तो टुइँ भेरी लाइट हान्थ्यो, उज्यालो हुन्थ्यो, उज्यालो हुन्थ्यो।
ए अँ अँ।
टक्कै यस्तो त्यो गरा हुन्छ नि बारी, भित्तामा छप्प बसेर यसो तल रमिता हेर्थेँ मैले गाउँ है, कुकुरहरू भुकिरहेको, हरियो मकै बारीहरू घरहरू देख्थेँ। त्यहाँदेखि फेरि अँध्यारो भएपछि फेरि उठेर फेरि टक्कै हेर्थेँ। यस्तो यस्तो अनुभवहरू छ। अनि राति हिँड्दाखेरि जस्तै तपाईँ रोल्पाको जलजला पहाड नाम सुन्नुभएको छ कि छैन?
हजुर।
जलजला पहाड चाहिँ रातभरि हामी त्यो काटेको छौँ, रातभरि हिँडेर, रातभरि जलजला पहाड हिँडेका छौँ हामी, त्यो हो। अनि एकचोटि राति हिँड्दै गर्दाखेरि अब नयाँ ठाउँ हामीलाई थाहा छैन, पुल चाहिँ त्यो झोलुङ्गे पुल चाहिँ यसरी ढलेको रहेछ, यसरी ढलेको रहेछ। अनि माथिको त्यो डोरी हुन्छ नि त्यो र तलको पुल चाहिँ यस्तो फ्याँ परेको रहेछ। अनि त्यहाँ चाहिँ माथि यस्तो त्यो सपोर्टिङ तार हुन्छ नि त्यसलाई समातेर तलको तारलाई समातेर तर्नु पर्ने क्या। तल खोला चाहिँ स्वाँ बजिरहेको थियो है, त्यो चुडेर गयो भने त सिद्धियो नि त, तल पसिहाल्यो नि त है।
खोलामा पस्यो।
अब खालि आवाज आउँछ, खोला कत्रो त्यो पनि थाहा छैन हामीलाई।
त्यो खोला तरेकोहरू होइन, त्यस्तोहरू अनुभव त कति छ कति छ नि होइन।
डर चाहिँ कतिको हुन्थ्यो? अब हुँदैन थियो है।
एउटा हुन्थेन डर, उत्साह हुन्थ्यो, खालि उत्साह।
सेनाले लाइट बालेको उज्यालो पनि देख्नु भएको छ, साथीहरू तानेर पनि ल्याउनु भएको छ होइन, त्यो बमले क्षत विक्षत भएको हातहरू पनि देख्नु भएको छ होइन, तर मनमा त्यो आफू पनि कुनै दिन यस्तैमा परिन्छ भन्ने चाहिँ लागेन कहिले पनि।
लाग्थ्यो, थाहा थियो, तर कुनै परवाह नै हुन्थेन। एउटा उत्साह थियो। मैले भने नि तपाईँलाई, जुन बेला 45 सालमा पञ्चायतको बेलाको जुन इन्भाइरोमेन्ट वातावरण, हाम्रो सानीमाकोसँग त पञ्चायतका ठुला बडाहरू जस्तै सिडिओ, त्यो बेलाको प्रहरी प्रमुखहरू, त्यहाँको मन्त्रीहरूसँग उठबस हुन्थ्यो नि त। अब उहाँहरूसँगको बोलीचालीहरू र अरू आम जनतासँग बोलीचालीहरूको डिफ्रेन्सेस, भिन्नताहरू मलाई मन पर्थेन भने नि त। जुन श्रुतिसँगको अरूले बोल्ने होइन, त्यो जुन एउटा हुन्छ नि सामन्ती संस्कार, त्यो मलाई मन पर्थेन नि त। मलाई के चाहिँ म एकदम विश्वास थियो भने यो माओवादी आन्दोलन चाहिँ समानताको निम्ति हो है भन्ने एकदम विश्वस्त थियो क्या म है, विश्वास थियो नि त।
हो है भन्ने खालको त्यो हिसाबले जानुभयो।
त्यो भएर ममा एउटा उत्साह थियो, त्यो भएर मलाई कहिले पनि त्यस्तो डर। इभन म जेल परेँ 61को मङ्सिर 27 गते, हनुमान ढोका 3 महिना बसेँ, त्यहाँ म गीतै गाएर बस्थेँ त्यहाँ है।
ए
त्यसपछि नक्खु जेलमा बसेँ, मातृका यादव मन्त्री भएको थियो नि पटक पटक, उहाँ पनि त्यहीँ बस्नु भएको।
हजुर हजुर। ए
त्यहाँ त जेलमा त पुरा हार्मोनियम गिटार मगाउनु पाइन्छ नि त, ए मैले बिन्दास गीत गाएर बस्थेँ त्यहाँ, मलाई कुनै चिन्ता।
अँ कति कति बस्नुभयो जेल चाहिँ?
2 वर्ष बस्यो, 2 वर्ष।
2 वर्ष। तपाईँलाई के त्यो कारण के थियो र तपाईँलाई समातिएको?
अब आतङ्ककारी सकियो, सकियो, आतङ्ककारी भने सकिहाल्यो त, कारणै छैन, आतङ्ककारी सकिहाल्यो।
आतङ्ककारी सकियो, माओवादी भने सकियो होइन, भनेपछि अरू कारणै चाहिएन, जो भेट्यो समातिहाल्यो होइन। त्यो भित्र विभिन्न यातनाहरू दिन्छ भन्थ्यो नि, तपाईँ त्यस्तो यातना पाउनुभयो
यातना त सेनाले चाहिँ दिने हो त्यो बेला।
सेनाहरूले चाहिँ?
त्यो बेला युनिफाइड भन्थ्यो, सेना प्रहरीहरू मिलेर युनिफाइडले चाहिँ पुरै 1 महिना त टोटल पट्टी बाँधेर हातकडी बसेको 1 महिना चाहिँ।
तपाईँ त्यो कुन ठाउँमा राखेको थियो तपाईँलाई?
1 महिना त्यो हामीलाई थाहै हुँदैन नि, समात्ने बित्तिकै हातकडी लाउँछ, त्यहाँदेखि पट्टी बाँध्छ, कहाँ लान्छ लान्छ थाहै हुँदैन।
थाहै हुँदैन है। तपाईँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा तपाईँलाई पक्राउ गर्यो?
त्यो बेला यस्तो म त्यो अरुण तरेर नाना त्यो गीतको एल्बमकै सिलसिलामा म आएको थिएँ काठमाडौँ। म काठमाडौँमै काम गरेको हुनाले यहाँको सबै साथीले मलाई चिन्थ्यो नि त। अनि प्रदीप आएको छ अरे भनेर थाहा पाएपछि मलाई एउटा साथीले फोन गर्यो, सँगै काम गरेको साथी। अनि उसको चाहिँ देवानजी तपाईँको चाहिँ त्यो डक्टर रोहित छ नि, डक्टर रोहित आँखाको सन्दुक रोहितसँग चिनजान राम्रो छ, उहाँलाई भनिदिनु पऱ्यो मेरो आँखाको एकचोटि उपचार गर्नुलाई भनेर भन्यो।
सन्दुक रुई? हजुर।
अनि म त सोझो प्रकारले भने, भलै मलाई जुन बाहिरबाट काठमाडौँ आउँदाखेरि त्यहाँ मलाई जिम्मेवारी साथीहरूले नेताहरूले भन्नुभएको थियो काठमाडौँमा कोसिस सम्पर्क नहोस् तपाईँ भनेर भनेकै हो, भनेकै थियो। तर मलाई मनले मानेन, ऊ त्यही साथीले फोन गर्यो, कहाँबाट सम्पर्क गर्यो। अनि त्यसपछि त फेरि हस्पिटल जस्तो जाने कुरो गर्नै पऱ्यो भनेर अनि मैले त्यो डक्टर रोहितसँग सम्पर्क गरेर न्यु रोडको उहाँको प्राइभेट क्लिनिक थियो त्यहाँ ल्याउनु भनेर भन्यो। त्यहाँ ल्याइदिनु भनेर चाहिँ मैले चाहिँ आउनु भनेर भनेर त्यो साथीलाई सम्पर्क गरेर म बाइक लिएर गएर उसलाई बोकेर लिएर गएर त्यहाँ गएको म त्यो के थिएँ, सट्टै बस्नु बित्तिकै छ्यापाएर समातिहाल्यो।
समातिहाल्यो।
पछि बुझ्दै जाँदा के रहेछ भने मलाई चाहिँ समातेको होइन रहेछ होइन, उसलाई चाहिँ ऊ चाहिँ उपत्यकाको इन्चार्ज त्यो बेला
ए त्यो साथी आँखा बनाउन जाने साथी?
जाने चाहिँ यहाँको इन्चार्ज, ऊ चाहिँ यहाँको अरबपतिहरूसँग सबैसँग चाहिँ कन्ट्याक्ट, चन्दा उठाउने काम उसको थिएछ, बुझ्नुभयो है।
ए अँ।
त्यो भएर अब अरबपतिहरूले त सबै अब यहाँ त सत्तासँग गाँसिया हुन्छ नि त, यहाँको व्यापारी त सबै तपाईँ सत्तामा जो माओवादी काङ्ग्रेस एमाले जो भए पनि उनीहरूसँग जोडिएका हुन्छन् होइन। अनि उनीहरूले ठ्याक्कै भनिदिइहाल्यो नि त। अनि उसलाई चाहिँ रेकी गरिरहेको रहेछ, उसलाई समात्दाखेरि मलाई पनि पऱ्यो क्या, त्यस्तो भयो।
भनेपछि दुईजना समात्यो
दुईजना च्याप्पै समात्यो लायो अनि पट्टी बाँध्यो होइन। सुरुमा टक्क सट्टै सिभिल मान्छे सट्टा कोही बोल्ने होइन यहाँ भनेर भनेपछि बोल्ने कुरै भएन। पिस्तोल तेर्साएपछि अनि हातकडी लायो, पट्टी बाँध्यो, बाहिर निकाल्यो, गाडीमा बसाएर लग्यो।
तेर्साएपछि। कतिजना ग्रुप आएको थियो याद छ तपाईँलाई?
थाहा छैन त्यता
थाहै छैन। जस्तै अगाडि सन्दुक रुइत हुनुहुन्थ्यो, डाक्टर सन्दुक रुइत, उहाँको अगाडि लानुभयो, उहाँ पनि छक्क पर्नुभयो होला।
उहाँकै अगाडि लानुभयो नि, छक्कै पर्ने बिचरा डाक्टर।
त्यसपछि एक महिना चाहिँ आँखामा पट्टी लगाएर हात बाँधेर राख्यो। अब त्यो त कहाँ हो थाहा छैन, तर खान अनि बाहिर टोइलेट जानको लागि के कस्तो कस्तो हुन्थ्यो त्यो?
त्यो चाहिँ पुरै बन्द बाँधेर उनीहरूले डोराएर लान्थ्यो।
डर लाग्थ्यो। खाने बेलामा चाहिँ हात खोलिदिन्थ्यो।
खाने बेलामा पनि खोल्थेन, दुईवटा त्यसरी हुन्थ्यो, खान मिल्थ्यो।
कसरी खाने त?
ए यसरी अगाडि राखिदिन्थ्यो यसरी।
पुरा टाप्पै त हुन्थेन नि त, अलिक लुज लुज नै हुन्थ्यो।
बस्नको लागि कस्तो हुन्थ्यो ठाउँहरू?
सुत्नु त झ्याप्पै बस्यो, त्यहीँ ढङ्ग सुत्यो, यसरी त्यहीँ उठ्यो।
सिमेन्टमै सुत्यो।
सिमेन्टमा होइन, के ओछाइदियो, ओछाउनु त ओछाएको थियो, के ओछाएको थियो थाहा भएन, गुन्द्री मतलब त्यो आजकल पाउँछ नि फर्म, के ओछाइदिएको थियो। अनि स्लिपिङ ब्याग दिएको थियो, एउटा एउटा स्लिपिङ ब्यागमा सुत्ने
त्यतिखेर चाहिँ यातना चाहिँ भएन तपाईँलाई?
हुन्थ्यो नि, पालै पहिले कोठामा लगाएर ठोक्थ्यो नि,
भनेपछि तपाईँलाई पनि यातना चाहिँ मिल्यो त्यतिखेर?
ठोकिहाल्थ्यो नि, नठोक्ने कुरै भएन नि, ठोक्थ्यो नि।
एक महिनासम्म नै त्यसरी यातना दियो होला सायद।
एक महिनासम्म
त्यतिखेर यो मनको त्यो तपाईँको जुन एउटा थियो नि, यो चाहिँ म यसको लागि चाहिँ समर्पित भएको छु होइन, समानताको लागि, देश र जनताको उन्मुक्तिको लागि भनेर तपाईँ लाग्नु भएको मान्छे, तर त्यो यातना पाउँदाखेरि कतिको डगमगाउँदो रहेछ त्यो आफ्नो सोचहरू
नै मलाई चाहिँ यस्तो भयो, अब मलाई मारे पनि के भयो र होइन, नमारे पनि के भयो र होइन, म यसरी हिँडेको मान्छे हो, अब मसँग कुनै थिएन नि त। अब अहिले पछि पो बुझ्दा पो अब नेपालको राजनीति भने त खालि व्यक्तिगत पद र प्रतिष्ठाको लागि मात्रै गर्दो रहेछ भन्ने बुझ्यो नि त।
मात्र रहेछ।
अब त्यो बेला यसरी बुझ्यो यस्तो हुन्छ भन्ने बुझ्यो त कहाँ हिँडिन्थ्यो त।
हो त।
तर आफूलाई त अहिलेको स्थिति त म त भगवान् त होइन नि त, म त I'm not God, म त मानिस हो होइन, म त पछिको कुरा बुझ्न सक्दिनँ नि त। तर त्यो बेला चाहिँ साँच्चै आम जनताले निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा हुन्छ होइन, सबैलाई रोजगारको व्यवस्था नेपालमै हुन्छ होइन। हाम्रो छोराछोरी +2 पढिसकेपछि हिब्रू पढ्नुपर्ने, जापानिज भाषा पढ्नुपर्ने होइन, IELTS पढेर फेरि विदेशमा गएर काम गर्नुपर्ने स्थिति आउँछ जो आउँदैन भन्ने लागेको थियो नि त।
आउँदैन,
त्यो भएको हुनाले मलाई कुनै डर थिएन, हेर्नुहोस्, कुनै डर चाहिँ थिएन, कहिले पनि म डराइनँ त्यस्तो, म त आत्म मनमै त्यस्तो आउँथेन, फिल हुन्न थियो।
त्यस्तो फिलै हुँदैन त तपाईँलाई। त्यस पछाडि तपाईँको त्यो साथी र तपाईँलाई सँगै नै राखियो होइन, सँगै नै निस्किनु भयो तपाईँहरू?
त्यसपछि सँगै नै हामीलाई सोधपुछ चाहिँ फरक फरक गर्थ्यो, सँगै लान्थेन। अनि पछि हामीलाई लगेपछि त्यो साथीलाई सहयोग गर्ने अरू पनि दुईवटा साथीहरू थियो, उनीहरूलाई पनि ल्यायो होइन, अरू पनि थियो। अनि हामी जम्मा 4जना भयौँ। त्यो साथीलाई सहयोग गर्ने 1 नम्बर म परेँ, अनि 2 र 3 नम्बर अर्को साथीहरूमा आउनुभएको थियो। हामी 4जना सँगै बस्यौँ। अनि 1 महिना सेनाकोमा, त्यसपछि प्रहरी हनुमान ढोका 3 महिना बस्यौँ, त्यसपछि नक्खु जेल बस्यौँ। सँगै हामी 4जना बसेको, सँगै निस्क्यौँ।
सँगै निस्किनु भयो। पीडा त टन्नै छ है मनमा सम्झँदाखेरि त।
होइन, पीडा त होइन, दुःख चाहिँ यसमा त्यो पीडा भयो, त्यो बेला दुःख पायौँ भन्नेमा चाहिँ मलाई पीडा पटक्कै छैन। अब त्यत्रो हजारौँ अहिले हामी त यहीँ छु, म त यहीँ छु, म जस्तो होइन, मभन्दा सानसानो युवा युवतीहरू हजारौँको रगत बगेको छ,
बगेको छ।
हजारौँ बेपत्ता घाइते छन् साथीहरू अझै पनि, करोडौँ जनताको परिवर्तनको सपना चाहिँ यत्तिकै रहिरहेकोमा चाहिँ मलाई दुःख छ। तर व्यक्तिगत रूपमा मैले दुःख पाएकोमा मलाई पटक्कै दुःख छैन, गर्व छ मलाई।
जस्तो जे सोचेर तपाईँले अब माओवादीमा प्रवेश गर्नुभयो, सहायता गर्नुभयो होइन, तर त्यो त वास्तवमा रहेनछ भन्ने कुरा त अहिले पनि अब जनताले देखिसकेको कुरा हो होइन। अब तपाईँले चाहिँ कहिले छोड्नुभयो त पार्टीलाई?
म अन्तिम बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि 68 69 70 सालमा चाहिँ त्यसको सचिवालयमा सहसचिवको रूपमा नियुक्ति मैले पाएको थिएँ। अनि त्यहाँ चाहिँ मलाई विशेष गरी अब बाबुराम भट्टराईको अरू मुख्य सचिवहरू चाहिँ अरू अरू काममा जानुहुन्थ्यो। अनि बाबुराम भट्टराईको कोही भेटघाट हुन्छ नि, भेटघाटमा चाहिँ त्यहाँ अब चियाहरू भनिदिने, मान्छे बोलाइदिने, नजिकमा चाहिँ म बस्नु पर्थ्यो। त्यो बेला हुन्थ्यो बाबुराम भट्टराईलाई भेट्न प्रचण्ड आउनुहुन्थ्यो, रामचन्द्र पौडेल आउनुहुन्थ्यो, देउपा आउनुहुन्थ्यो, केपी बा आउनुहुन्थ्यो, झलनाथ खनाल, के अरे माधव कुमार नेपाल, कहिले अमेरिकन एम्बेसेडर, कहिले इन्डियन एम्बेसेडर, त्यस्तो चाहिँ आउँदाखेरि चाहिँ मैले त्यहाँ नजिकबाट बसेर सपोर्ट गर्नु, काम गरिदिनु पर्थ्यो। त्यो बेला चाहिँ उहाँहरूको मैले कुराहरू सुन्थेँ। तर मेरो अपेक्षा हुन्थ्यो कि नेताहरू भेटेपछि यो देशमा कसरी जनतालाई रोजगारीको सिर्जना गर्ने, यो देशमा जनतालाई कसरी निःशुल्क स्वास्थ्यको व्यवस्था गर्ने, कसरी निःशुल्क शिक्षाको व्यवस्था गर्ने, त्यहाँ छलफल हुन्थ्यो जस्तो लाग्थ्यो। तर उहाँहरूको प्रायः नेताहरूको छलफल चाहिँ कसको मान्छे मन्त्री बनाउने, कसको मान्छे राजदूत बनाउने, कसको मान्छे आर्मी चिफ बनाउने, यस्ता यस्ता कुराहरू, प्राविधिक कुराहरू मात्रै हुन्थ्यो बढी है। तपाईँको त्यो बेला सङ्घीयताको कुराहरू निकै आएको थियो। सङ्घीयताको कुरामा जस्तै एक नम्बर प्रदेशकै कुरा गरौँ, एक नम्बर प्रदेशका आम त्यहाँ जनतालाई, जनताको आर्थिक स्रोतलाई माथि उठाउनका निम्ति के के सम्भावित हुनसक्छ हैन, त्यहाँको भाषा, कला, साहित्य, संस्कार, संस्कृति, धर्मको संरक्षण गर्दै त्यो ठाउँलाई द्रुत गतिमा विकास कसरी गर्न सक्ने भन्ने छलफल भन्दा पनि नाम के राख्ने, किराँत राख्ने कि लिम्बुवान राख्ने कि खुम्बुवान राख्ने कि को नाममा अल्झिराख्ने क्या हैन। नाम त मेरो नाम प्रदीप देवान, म नेपालमा जन्मेँ प्रदीप देवान भयो हैन। रसियामा जन्मेको भए त अर्कै हुन्थ्यो नि नाम, अमेरिकामा जन्मेको भए अर्कै हुन्थ्यो नाम, अस्ट्रेलियामा जन्मेको अर्कै हुन्थ्यो नि नाम। तर मानिस त मानिसै हो नि त, म नाममा त ठुलो कुरो होइन नि त हैन। त्यस कारणले गर्दाखेरि हैन, नाम कभर हो त्यो, नाम पनि केही होइन भन्न मिल्दैन,
नाम पनि ठुलो कुरा हो नि। तर अनि अब हेर्नुहोस् त, अहिले कोशी प्रदेश बन्यो, प्रदेश नम्बर 1। अहिले हेर्नु त अहिले पनि त अनि जनताहरू त सन्तुष्ट छैनन्। अब फेरि पनि आन्दोलनको त तयारी भइरहेको छ,
केही हुन्न। तपाईँ कोशी प्रदेश राखे पनि जबसम्म कोशी प्रदेशमा बस्ने मानिसहरू बेरोजगारबाट मुक्त हुँदैनन्, जब निःशुल्क स्वास्थ्यबाट मुक्त हुँदैनन्, केही हुनेवाला छैन। किराँत राज्य राखे पनि केही हुनेवाला छैन, लिम्बुवान राखे पनि केही हुनेवाला छैन। मुख्य त्यस क्षेत्रमा, त्यस भेगमा बस्ने जनताले लाई के अरे सुविधा पाउनु पर्यो क्या, शिक्षामा सुविधा पाउनु पर्यो, स्वास्थ्यमा सुविधा पाउनु पर्यो, रोजगारी पाउनु पर्यो, बाटाघाटा। तपाईँको के छ अहिले? तपाईँको हाम्रो देशभरि तपाईँले जागिर खानुभयो कर तिर्नुपर्छ तपाईँले, हो। तपाईँले कुनै व्यवसाय गर्यो भने कर तिर्नुपर्छ, तपाईँले जग्गा किन्नु पऱ्यो भने कर तिर्नु पऱ्यो, घर बनाउनु कर तिर्नु पऱ्यो, घर बनाइसके बत्तीको बिल तिर्नु पऱ्यो, पानीको बिल तिर्नु हुँदा हुँदा फोहोरको पनि बिल तिर्नुपर्छ, के अरे पैसा तिर्नुपर्छ।
सबैको पर्छ,
तर तपाईँलाई सरकारले के सुविधा दिएको छ त?
केही पनि छैन सुविधा त।
अनि यस्तो व्यवस्थामा नाम चाहिँ लिम्बुवान गरेर के अर्थ? तपाईँको
तर त्यो पहिचान हो नि त, पहिचानको लागि पनि माओवादीले लडाइँ गरे होइन र?
सुन्नु सुन्नु सुन्नु, पहिचान भनेको के हो? तपाईँको नाम मात्रै हो त? सम्पदा लिम्बू मात्रै पहिचान होइन नि त।
अब सम्पदा लिम्बू आइसकेपछि पो अरू कुरा त आउँछ नि, पहिचान पनि प्रायोरिटीमै राख्नुपर्ने होइन र?
सुन्नु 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 सुन्नु, सम्पदाले यस धरतीमा आउँदाखेरि बोल्ने भाषा उसको पहिचान हो कि होइन? सम्पदा यस धरतीमा आउँदाखेरि उसलाई बाउबाजेले सिकाएको, आमा बाउले सिकाएको संस्कार, संस्कृति र धर्म तपाईँको पहिचान हो कि होइन? त्यो हो कि होइन? त्यो पनि त हो नि त।
हो।
अनि
अब भन्नुहोस् है, तपाईँको कुरा अनुसार त अब यो जसरी यो प्रदेश नम्बर 1 अथवा कोशी प्रदेश भनौँ होइन, अब यसको लागि यो पहिचानको लागि जुन आन्दोलन गरिरहेछ नि त्यो निरर्थक हो।
पहिचानको बुझाइ नै बेठिक हो यो। पहिचान भनेको नाम मात्रै होइन क्या। पहिचान भनेको प्रदीप देवानको भाषा खोइ, मेरो संस्कार संस्कृति।
अब त्यही त, त्यसको सुरुवाती स्टेप त नाम होला नि त, नाम पछाडि बिस्तारै अरू आउला।
सुन्नु सुन्नु होइन, नाम मात्रै हुन्न, नाम मात्रै यस्तो हो क्या, नाम पनि चाहिँ हो क्या, नाम पनि केही होइन भन्न मिल्दैन क्या है। तर जति पनि राजनीति गर्ने मान्छेले त्यो मान्छेलाई सोध्नुहोस्, के अरे नाम मात्रै पहिचान मानेर लडेको छैन, उसलाई त्यस भेगको व्यक्तिको आफ्नो भाषा, कला, साहित्य, संस्कार, संस्कृति संरक्षण, सम्वर्धन, विकास गर्नलाई तपाईँसँग योजना के छ? एक नम्बर। दोस्रो, त्यहाँको नागरिकहरूलाई होइन आर्थिक सम्पन्नताको निम्ति है तपाईँको योजना के सोध्नुहोस्, उसँग जिरो हुन्छ। सबै प्याकेजमा आउनु पऱ्यो नि त, प्याकेजमा आउनुपर्छ पर्दैन विषयवस्तुहरू है। त्यसो भयो भने मेरो असहमति हो क्या। मैले तपाईँलाई के भन्नु खोजेको भने नाम केही होइन भन्नु खोजेकै होइन, तर नामलाई मात्रै फोकस गर्ने, तपाईँको रूपलाई मात्रै हेर्ने, तपाईँको जीव, तपाईँको व्यवहार, तपाईँको बोलीचाली, तपाईँको के त्यो त्यसको नम्बर लेखाजोखा हुन्छ कि हुन्न? हुन्छ नि त। मेरो असहमति त्यहाँ हो क्या। त्यसो भएको हुनाले अहिले जति नामको मात्रै पछि लागिराख्नु भएको साथीहरूप्रति मेरो कुनै दुखी छैन, किन हाम्रा जुन राष्ट्रिय स्तरको नेता भन्नेले नै त्यो सम्प्रेषण गरेका छ नि त। लड्डी परेको हिजो मलाई थाहा छ नि त, एउटाले लिम्बुवान भन्छ, अर्कोले खुम्बुवान भन्छ, अर्कोले कोशी भन्छ, अर्कोले किराँत भन्छ, हेर्नुहोस् है। तर त्यो भेगमा बस्ने आम जनतालाई कसरी निःशुल्क स्वास्थ्य दिने, कसरी निःशुल्क शिक्षा दिने, कसरी रोजगारी दिने, कसरी हिमाल र पहाड जोड्ने रोड म्यापिङ गर्ने भन्ने खै छलफल भोस् हुनुपर्छ पर्दैन? मेरो असहमति त्यहाँ हो क्या, बुझ्नुभयो मलाई?
पक्कै पनि। जस्तो कि तपाईँले अब तपाईँ चाहिँ अब के अरे हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि त्यहाँ नजिकै भएर पनि रहनुभयो, तपाईँले त्यत्रो सङ्घर्ष गर्नुभयो, तपाईँलाई लागेन अब त मेरो सरकारै, मेरो पार्टी नै सरकारमा छ, हामी पनि यहीँ बस्नुपर्छ, हामीले पनि केही गर्नुपर्छ, त्यत्रो दुःख गऱ्यौँ अब त फाइदा पनि लिनुपर्छ, त्यो चाहिँ चाहना भएन तपाईँलाई?
होइन, त्यही त।
हाम्रो प्राय नेपाली कल्चरहरूमा चाहिँ मैले त्यहाँबाट बुझ्दै गएँ नेपालको राजनीति चाहिँ कस्तो त, राजनीतिक भनेको एउटा संसार विश्वमा जहाँ जहाँ मानिस छन् त्यहाँ मानिसहरूको होइन आर्थिक, सामाजिक, सांस्कृतिक सबै कुरोको संरक्षण, संवर्धन, विकास गर्ने एउटा साधन हो राजनीतिक भनेको, महत्त्वपूर्ण कुरा हो। तर नेपालमा चाहिँ कस्तो खालको प्रयोग भयो भने खालि एउटा व्यक्तिलाई प्रतिष्ठा, नाम प्रतिष्ठा, पद प्रतिष्ठाको लागि मात्रै भयो क्या। यो जुनै पार्टी भन्नुहोस् तपाईँ, राजावादी भन्नुहोस्, प्रजातान्त्रिकवादी भन्नुहोस्, समाजवादी भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, सबै एउटै, अन्तिममा गएर एउटै हो त्यहाँ कुरो बुझ्न, विचारको हिसाबले र संस्कार संस्कृति। त्यो मलाई थाहा भइसकेपछि चाहिँ मैले काम छैन रहेछ भन्दै आएँ एक नम्बर। र जहाँसम्म तपाईँले व्यक्तिगत फाइदाको निम्ति त फाइदा लिने हो त म श्रुतिबाटै लिन सक्थेँ नि, मेरो सानीमाई पञ्चायतको चाहिँ हुनुहुन्थ्यो नि, म फाइदाको पछि न हिजो हिँडेँ न आज हिँडेँ, हिजो हिँडेँ न आज हिँडिरहेछु न भोलि नै हिँड्नेछु है। त्यो बेला मलाई प्रस्ताव नआएको होइन, मलाई एयरपोर्टको जग्गा 25 वर्ष त्यो सरकारको वैधानिक छ क्या, जुन 48 सालमा जुन आर्थिक उदारीकरण ल्यायो नि रामशरण महतले है, काङ्ग्रेस एमाले के अरे मिलेर जुन एउटा नीति बनाएको छ नि आर्थिक उदारीकरण नीति, त्यो अन्तर्गत चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ व्यवसायीकरण गर्न पाइन्छ क्या। त्यही नीति अन्तर्गत अहिले कतिपय बालेनले डोजर लागेको त्यहाँ हो क्या। अनि कतिपय आउँथ्यो मलाई चाहिँ त्यो एयरपोर्टको जग्गा यति वर्ष लिज मिलाइदिनु, तपाईँलाई यति करोड दिन्छु भन्ने पनि नआएको होइन। तपाईँको एउटा चाहिँ जमलमा एउटा के ऊ छ, क्याम्पस छ है, त्यसको जग्गा छ त्यहाँ महत्त्वपूर्ण, त्यो जग्गा मलाई हामीलाई लिजमा मिलाइदिनुहोस्, तपाईँलाई यति करोड भनेर नआएको होइन। त्यस्तै म हामीलाई मेरो चाहिँ यो हाइड्रोको काम छ, यो तपाईँले यो पास गरिदिनुहोस्, तपाईँलाई यति करोड या तपाईँलाई यति करोड नआएको होइन। तर त्यो प्रस्तावमा मैले शहीदको रगत र 2064 सालमा 240 सिटमा 120 सिट जुन माओवादीलाई दियो नि, ती करोडौँ जनताको पसिना देख्थेँ क्या मैले, त्यस कारण मैले लिनै सक्थिनँ।
दियो।
त्यो मेरो कमजोरी हो
तपाईँको कमजोरी हो कि के हो त?
या चाहिँ मेरो एउटा चाहिँ नैतिकता हो, स्वाभिमान हो, त्यो भन्न सक्दिनँ।
स्वाभिमान।
त्यो जनताले नै, दर्शकले नै छुट्याउने कुरो हो। तर मलाई त्यस्तो हुन्थ्यो है, मैले त्यो कहिले पनि लिन मैले चाहिनँ, सकिनँ।
प्रस्ताव नआएको होइन, तर तपाईँले प्रस्ताव पनि नआएको होइन, मौका पनि नभएको होइन तपाईँलाई, नत्र त आज त तपाईँ पनि त हेर्नुहोस् त माओवादीको नेताहरू कस्ता कस्ता भएर बसेका छन्, कस्तो कस्तो अवस्थामा।
न कहाँ आउँदैन त, त्यही त तपाईँ कस्तो पनि।
अहिले पहिलाको नेताहरू कस्तो थियो, उहाँहरूको हिस्ट्री हेर्ने भने अहिले हेर्नुहोस् कसरी बसेका छन्, कस्तो लग्जरियस लाइफ बिताइरहेको छन्। तपाईँलाई हेर्नुहोस्, तपाईँ कति सामान्य भएर हिँडिरहनु भएको छ, गीत गाउनुहुन्छ, बच्चाहरूलाई त्यो पनि निःशुल्क सिकाइरहनु भएको छ।
अनि मेरो पहिल्यैबाट अब म भने नि माओवादी आन्दोलनमा म कुनै बमबाट पड्काउने काम गरेँ होइन, पार्टी निर्माण के अरे सङ्गठन बनाउँदै हिँड्ने पार्टी थिएन, खालि गीत सङ्गीत
तथापि तपाईँ पनि माओवादीकै हुनुहुन्थ्यो, पार्टी तपाईँको त्यही हो।
हो त त्यो त्यहाँ पनि मैले सङ्गीत सिकाउँदै हिँडेँ। र अहिले पनि म विशेष गरी टिकटक लाइभमा बस्छु र मेरो चाहिँ च्यानल पनि, युट्युब च्यानल पनि अहिले 13-14 महिना भयो अहिले खोलेको छु। मैले त्यहाँ गीत गाउँदै जाँदाखेरि विश्वभरि छरेर नेपाली गीत सङ्गीतलाई माया गर्ने साथीहरूसँग भेटघाट हुन्छ र कोही सङ्गीत सिक्न चाहनेलाई काठमाडौँ उपत्यकामै भएको साथीहरूलाई म मेरै सङ्गीत आश्रममा चाहिँ बोलाएर पनि सिकाउँछु। उपत्यकाभन्दा बाहिर हुने साथीहरूलाई वाट्सएपमा मैले सिकाइराखेको छु। र त्यसो मलाई मेरो कुनै कतिले कति पैसा दियो म कुनैमा रेट छैन मेरो। तपाईँले सपोर्ट गर्नु सक्नुहुन्छ, तपाईँले स्वैच्छिकले दिनुहोस्, नभए चाहिँदैन। म मेरो कुनै छैन छैन छैन।
चाहिँदैन, मलाई यति नै दिनुपर्छ भन्ने चाहिँ त्यो चाहिँ छैन। हजुर, अघि तपाईँले सुरुमै मलाई भन्नुभयो कि पहिलाको समयमा कल कारखानाहरू यहीँ थिए होइन, चुरोट फ्याक्ट्री कारखाना यहीँ थिए, लुगा हेटौँडा होइन, कपडाका कारखाना सबै यहीँ थिए नि। अब त्यतिखेर अब अहिले के छ त, केही पनि छैन। र कति अहिलेको बहस भनेको अब राजतन्त्र पनि आउनुपर्छ, गणतन्त्र काम लागेन, जुन तरिकाको परिकल्पना गरिएको थियो होइन त्यो भएन, देश र जनताको लागि गरिएको थियो तर त्यो त नेताहरूको लागि मात्र रहेछ भन्ने बहस पनि चलिरहेको नै हुन्छ। त्यो हिसाबले पहिलाको त्यो राजतन्त्र नै ठिक थिएन त, तपाईँलाई के लाग्छ?
होइन, यस्तो पहिलो त हामीले विषयवस्तुलाई समग्रमा बुझ्नुपर्छ। संसारमा कहाँबाट मानिसमा ठुलो र सानो छुट्टियो भन्ने कुरो चाहिँ जब संसारमा, नेपालमा मात्रै होइन, संसारमा जब राजतन्त्र भन्ने स्थापित भयो नि, त्यहाँदेखि विभेद सुरु भयो। किन त त्यही ढुङ्गा र माटोले बनेको राजा बस्ने ठाउँ चाहिँ दरबार अरे, कुरो बुझ्नुभयो। त्यो ढुङ्गा र माटोले बनेको जनता बस्ने चाहिँ झुपडी अरे क्या, त्यहाँबाट विभेद सुरुवात हो नि त। त्यसो भएको हुनाले म वाद र तन्त्रको त्यस्तो विरोधी चाहिँ होइन। किनभनेदेखि तपाईँ भन्नुहोस् न, आज राजतन्त्र खत्तम भन्छौँ हामी, स्विजरल्यान्डमा त राजतन्त्र छ, जापान हेर्नुहोस्, ब्रिटेन हेर्नुहोस्, राजतन्त्र छ त, तन्त्र नै आफै भेटेको होइन रहेछ क्या। तपाईँ कम्युनिस्ट खत्तम भन्छ युरोपियनहरू, अमेरिकनहरूले, चाइनामा हेर्नुहोस् त कम्युनिजम छ त, संसारमा अहिले एक नम्बरमा लिड गर्नेवाला छ, विकासले आकाश छुएको छ। अमेरिका युरोपमा पनि छैन त्यस्तो विकास, भौतिक विकास हेर्नुहोस्, अनि कम्युनिजम कहाँ भेटेको हो त? त्यस्तै विशेष गरी नेपालमा चाहिँ हाम्रो कम्युनिस्ट हुँ भन्नेहरूले पुँजीवादको विरोध गर्छन्। अमेरिका हेर्नुहोस् त, युरोप हेर्नुहोस् त। त्यसो मैले आफैमा वाद तन्त्र भेटेको होइन है। भलै यीमध्ये म राजतन्त्र चाहिँ सामन्तवादको जग हो भन्छु है। र अर्को नेपालमा चाहिँ कतिपय साथीले फेरि राजतन्त्र कुरा गर्नुहुन्छ क्या, अनि मैले चाहिँ साथी ल है ठिक ठिक ठिक, तर अब राजा चाहिँ किराँती हुनुपर्छ है भनेर भन्छु क्या मैले है, किराँती राजा हुनुपर्छ है भनेर भन्छु क्या। त्यसो भएको हुनाले आफैमा म तन्त्र र वादको बात आफैमा ठिक बेठिक भन्दा पनि त्यो ब्यानर मुखुन्डो लाएर आउनेको नियत के छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ।
होइन,
हेर्नुहोस्, मानिसको नियत हुनु पऱ्यो क्या। जस्तै पुँजीवाद भनेर के गर्ने, अमेरिकाको हेर्नुहोस्, ओबामा हेर्नुहोस् त, अहिले पनि उसले टिचर काम गरेर खान्छ।
हो।
रसियाको पुटिन हेर्नुहोस्, चाइनाको कम्युनिस्टको चाहिँ सी जिनपिङ हेर्नुहोस्, हाम्रो छिमेकी राष्ट्र मोदी र योगीलाई हेऱ्यो भने कति सादगी छ, कति त्यागी छ। हाम्रो त हेर्नुहोस् त,
अहिले अब पद गए पनि अब त्यो उहाँहरूको पाउने सुविधा, बडीगार्ड त्यो चाहिरहने।
बाउ चाहिँ अनि
हाम्रो चाहिँ नेपाली त्यो कानुनै त्यस्तो छ क्या,
तपाईँ हेर्नु न, ल तपाईँ चाहिँ सांसद हुनुभयो भने तपाईँका छोरा चाहिँ ड्राइभर, तपाईँको श्रीमान चाहिँ पिए अरे, पिए। यस्तो खालको व्यवस्था हेर्नुहोस् है।
यस्तो छ।
त्यसो भएको हुनाले हाम्रो म वाद र तन्त्रको विरुद्ध चाहिँ होइन, तर त्यो कभर लाएर मुखुन्डो लाएर आउनेको नियत के छ भन्ने कुरामा चाहिँ म एकदमै सचेत छु। नियत सफा हुनु पर्यो। हाम्रो अहिलेसम्म देखिएको राजनीति गर्ने नेता हुँ भन्नेमा कसैसम्म नियत नेपाली जनता र देशप्रति नियत सफा छैन, म ठोकेरै भनिदिन्छु।
हजुर। अब यो किसिमको अब परिपाटीलाई धेरैले अब त्यो होइन वाक्क पनि भइसके र नयाँ नयाँ अब जसरी बरु मेयरहरूको चाहिँ चर्चा पनि छन् होइन, जस्तै हर्क साम्पाङ, बालेन शाह, बरु गोपी हमाल, उहाँहरूको चर्चा परिचर्चा छ क्या। अब के छ त देशको एउटा समाधान के हुन सक्छ? अब तपाईँहरूले भनेको जस्तो न माओवादीले गर्न सक्यो, काङ्ग्रेस एमाले अब एक किसिमले राजतन्त्र पनि होइन भनेर तपाईँको कुरा हो भने अब के छ विकल्प, के छ देशको लागि?
होइन, यस्तो हुन्छ तपाईँको हाम्रो नेपालमा चाहिँ ठ्याक्कै एक ठाउँ छैन नि त देश, यो त 100-150 देशमध्येमा गाँसिँदै गाँसिँदै आएको देश हो। त्यही माथि यहाँ चाहिँ अब भारतसँग चाहिँ एकदमै गाँसिया छ क्या, भौगोलिक रूपले नै तपाईँको यस्तरी गाँसिया छ, माथि ठुलो हिम श्रृङ्खला छ, चाइनासँग धेरै कुरो मिल्दै मिल्दैन। जस्तै अझै तपाईँ हामी त राई लिम्बू भएको हुनाले ठ्याक्कै चाइनिजहरूसँग चाहिँ यसो दाजुभाइ दिदीबहिनी जस्तो देख्छ नि त, तर बोलेपछि न हाम्रो भाषा मिल्छ, न कल्चर, न संस्कार संस्कृति केही पनि मिल्दैन। मिल्ने हामी भारतसँगै हो, कालो होस् मधेसी तर उहीसँग मिल्छ क्या हाम्रो है। त्यस कारण भारतसँगै हो, भारतसँगकै हावा हामी लिएर हावा पनि दक्षिणबाटै आउने। त्यसो भएको हुनाले भारतको ठुलो भूमिका हुन्छ क्या यहाँ। नेपाल आज यो स्थितिमा लथालिङ्ग भताभुङ्ग हुनुमा होइन, भारतमा कस्तो खालको शासन व्यवस्था आएमा धेरै डिपेन्ड गर्छ। त्यहाँ चाहिँ कस्तो हुन्छ नि, जब भारतमा चाहिँ 400 वर्ष मुस्लिमहरूले शासन गरे, 100 वर्ष ब्रिटिसले गरे, त्यसपछि स्वतन्त्र भयो भन्दा पनि सुभाषचन्द्र बोसहरूको हातमा आएको भएदेखि भारत अर्कै हुन्थ्यो, तर सुभाषचन्द्र बोसहरूलाई बेपत्ता पारियो। अनि त्यसपछि ब्रिटिसको राइट ह्यान्ड गान्धी र नेहरूलाई अघि सारियो, बडो शान्तिको बिल्ला भिराएर उसलाई ह्यान्डओभर गरियो। अनि उनीहरू चाहिँ के अरे भने सबै त्यहाँ भारतको संविधान पनि विशेष गरी ब्रिटेनकै कपी हो क्या त्यो होइन, युरोपियन कपी हो। हुँदा हुँदा अब नेपालमा पनि त्यो कपी आइदियो क्या होइन। त्यो भएको हुनाले अब यो त धेरै लामो कुराहरू छ होइन। जब नेपालमा चाहिँ जङ्गबहादुर राणा ब्रिटिसहरूसँग मिलेर चाहिँ ब्रिटेनमा गयो, त्यहाँबाट आएर चाहिँ ब्रिटेनमा त यत्रो साना साना बच्चाहरू इङ्ग्लिस बोल्दो रहेछ भनेर इङ्ग्लिसको भूत ल्यायो नि, त्यहीँबाट नै नेपालमा चाहिँ इङ्ग्लिसको भूत आएको न हो। त्यसपछि 2007 सालमा पनि परिवर्तन नेहरूले नै गरिदिएको, किन ढाँट्नु पऱ्यो र? नेहरूले नै आजबाट तिमी श्री 5 सरकार भयो भनेर त्रिभुवनलाई श्री 5लाई दिल्लीबाटै हो। त्यस्तै अब राजतन्त्र हुँदा हुँदा भारतमै काङ्ग्रेस कम्युनिस्ट स्थापना गरिदिएको पनि भारतले पनि देखिरहेको छौँ हामीले। तपाईँको 28 सालमा महेन्द्रको मृत्युलाई हामी रहस्यमय मृत्यु भन्छ अझै पनि। त्यसपछि 45 सालको आन्दोलन राजीव गान्धीको पालामा आन्दोलन के अरे नाकाबन्दी, 46 सालको आन्दोलन है, त्यसपछिको प्रजातन्त्र पञ्चायत एक स्टेप पछि हालेर प्रजातन्त्र आएको। त्यसो प्रजातन्त्रको पछि चाहिँ सरकारले जुन निर्णयहरू गर्यो नि त्यो त सबै नेपाली आत्माबाट त भएको देखिँदैन नि त। त्यस्तै जत्तिकै प्रचण्ड, किरण, बाबुराम बादलहरूले भारतको विरोध गरेर चाहिँ रुकुम रोल्पामा सुरुङ युद्ध गर्न लाए पनि 10 वर्ष जनयुद्ध त्यहीँबाट गरे हुन् रहेछ, हो कि होइन? त्यहीँबाट गरेको रहेछ होइन, सबै उता त्यही नै रहेछ त। त्यसो भएको हुनाले म के अलिकति अहिले देखिरहेको छु भने भारतमा चाहिँ अहिले 75 साल करिब भयो त्यहाँ स्वतन्त्र भएको, 65 वर्ष केवल भारतीय काङ्ग्रेस अहिले चलायो। त्यसपछि चाहिँ अहिले बीजेपी आएको छ। बीजेपी र उसको आइडियोलोजी फरक हो। बीजेपीको आइडियोलोजी चाहिँ आफ्नो राष्ट्रवादी तिनीहरूको छ। राष्ट्रवाद भनेको नेपालमा एउटा के भ्रम छ भने फेरि राष्ट्रवाद अथवा भाषा र धर्मको कुरा गर्नु बित्तिकै राजतन्त्र भन्छ क्या, त्यो ठुलो भ्रम हो। तपाईँ जति 2 करोड गाडी चढ्नुहोस्, महलमा बस्नुहोस्, छोराछोरीलाई जतिसम्म राख्नुहोस्, तर भाषण गर्दा चाहिँ बडो क्रान्तिकारी सर्वहाराको कुरा गर्नुपर्छ क्या, कम्युनिस्ट रहेछ यो भन्छ क्या। तपाईँ जतिको चाहिँ पद लोलो हुनुहोस्, जतिको हुनुहोस्, तर प्रजातन्त्र समाजवादको कुरा गर्नुहोस्, यो चाहिँ अलिक काङ्ग्रेस रहेछ, प्रजातन्त्रवादी रहेछ भन्छ क्या। यो भ्रम हो सबै है। त्यो मुखले चाहिँ त्यतातिर लाग्नुहुन्न क्या विश्वास है, व्यवहारमा हेर्नुपर्छ। त्यसो भएको हुनाले राष्ट्रवाद भनेको यस्तो, राष्ट्रवाद भनेको के भने राजतन्त्र होइन है। राष्ट्रवाद भनेको भाषा, कला, साहित्य, संस्कार, संस्कृति, धर्मको पिता पुर्खाले मान्दै आएको त्यसलाई संरक्षण गर्दै देशलाई द्रुत गतिमा विकास गर्नेलाई राष्ट्रवाद भन्छ। त्यो नेसनलिजम हो, त्यो चाहिँ बीजेपीको आइडियोलोजी हो। अब भारतीय काङ्ग्रेस आएको चाहिँ युरोपियन युनियनको आइडियोलोजी राख्छ उसले है। तपाईँको युरोपियन युनियनको चाहिँ कस्तो भने तपाईँको रुवान्डा भन्ने देश छ नि अफ्रिकामा, तपाईँले पनि पढ्नुभयो होला, त्यसको इतिहास त्यहाँ हेर्नु युट्युबमा पाउनुहुन्छ। रुवान्डामा सदियौँदेखि मिलेर बसेको छ हुटु र टुट्सी। जब युरोपियन युनियन छिरेपछि 3 महिनामा 13 लाख मान्छे मरेको छ त्यहाँ, हुटु र टुट्सीलाई लडाएर क्या, जाताजात काटाकाट गराएर हो।
हो।
त्यसो भएको हुनाले भारत स्वतन्त्र हुँदाखेरि चाइना र भारतको जिडिपी चाहिँ 300 थिएछ त्यो बेला। अहिले चाइनाको 7000 पुग्यो जिडिपी, भारतमा 1500 मात्रै छ। भारतीय काङ्ग्रेस आएको चाहिँ सत्ता केन्द्रित, जुन नेपालको राजनीति भनेको सत्ता केन्द्रित हो क्या त्यो, भारतको काङ्ग्रेस आएको पनि सत्ता केन्द्रित भयो क्या राजनीतिक हो।
भारतबाट प्रभावित भयो।
भारतीय काङ्ग्रेस आज किन पछि परिरहेको छ भन्दाखेरि उसले सत्ता केन्द्रित राजनीति गरे है, आफू जसरी पनि सत्तामा टिक्ने है, जनता भाँडमा जाए है, यता छिमेकीहरूलाई पनि लडाइदिइरहेको छ, उचालेको छ, पछारेको छ, थेचारेको छ, आफू पनि अशान्ति बस्ने, अरूलाई पनि अशान्ति बाँड्ने, यो चाहिँ भारतीय काङ्ग्रेस आएको आइडियोलोजी हो। त्यसो भएको हुनाले अहिले इन्डियामा चाहिँ राष्ट्रवादी पार्टी आएको हुनाले बिस्तारै बिस्तारै नेपालमा पनि आउँछ त्यो, हेर्नुहोस्। तर म यो अहिले संसदमा भइरहेको बाटो मलाई अपेक्षा छैन। तपाईँले अघि नाम लिनुभयो जस्तै बालेन शाह, हर्क साम्पाङ योहरूबाट हुने सम्भावना देख्छु मैले चाहिँ। तर यिनीहरू स्वतन्त्र रूपमा यसरी हिँडेर चाहिँ हुँदैन, यिनीहरूले पार्टी रूपमा गठन गर्नुपर्छ। गरेर अगाडि बढ्यो भने प्रदीप देवान फेरि निस्वार्थ रूपमा कुनै पद चाहिँदैन। भोलि यो अभियानको सरकारमा गयो भने कुनै पद चाहिँदैन, कुनै मन्त्री सांसद प्राज्ञ केही पनि चाहिँदैन प्रदीप देवानलाई। प्रदीप देवान जनताको गायक सक्यो त, योभन्दा ठुलो मान पदवी मलाई के छ?
तपाईँको समर्थन हुनेछ।
पुरा समर्थन मात्रै होइन, म अहिले पनि फेरि म चाहिँ मनिलामा गएर गिटार फिटिहाल्छु हेर्नुहोस्, त्यस्तो मान्छे म। तर साँच्चै नेपाल आमाको निम्ति हुनु पऱ्यो, नेपाल आमाको सेवाको निम्ति हुनु पऱ्यो, नेपाली जनताको मुक्तिको लागि हुनु पऱ्यो। त्यो मलाई लाग्छ जन्मिन्छ। त्यसपछि फेरि म तपाईँलाई रोडमा देख्नुहुनेछ। यो आउँछ, चाँडै आउँछ यो हुरी, तर यो अहिले संसदमा भएकोबाट चाहिँ हुँदैन।
हुन्छ, आज धेरै कुरा गरिदिनु भयो, धेरै जानकारी तपाईँको तिता मिठा अनुभवहरू पनि सेयर गरिदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you धेरै धेरै।
Thank you so much.
हुन्छ, हाम्रो रिदम यस च्यानललाई हेरिराख्नुहुने विश्वभरि छरेर रहनुभएका नेपाली गीत सङ्गीत साहित्य कला र नेपाल आमा प्रति समर्पित मेरा आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी तथा भाइ बहिनीहरूमा म प्रदीप देवानको नमस्कार भन्न चाहन्छु। साथै सम्पदा लिम्बू बहिनी र मेरो हाम्रो ह्यान्डसम भाइ अनिस क्यामेरा खिचिराख्नुहुने भाइ र रिदम परिवारलाई धेरै धेरै आभार टक्राउँदै म पनि बिदा हुन्छु। धेरै धेरै धन्यवाद। हस्, नमस्ते।